अलराइट, आज हामीले के गरौँ भन्दाखेरि हाम्रो एप्लिकेसनको हल्का युआईहरू कता कता छुटेको छ, जस्तै यहाँनिर हाम्रो रजिस्टर पेजहरू राम्रो बनेको छैन, रजिस्टर पेजहरू भयो होइन, अनि युआईमा पनि सर्टेन प्रब्लमहरू छ, यहाँनिर कन्सोलमा इरर आइरहेछ होइन। यो कुराहरू हामी के गरौँ अहिले फिक्स गर्ने काम गरौँ। ल ल एउटा एउटा गर्दै हामी फिक्स गरौँ, ठिक छ। हाम्रो पहिलो फर्स्ट प्रब्लम के हो थाहा छ तपाईँहरूलाई? यहाँनिर एउटा कुरा म तपाईँलाई देखाउँछु है। फर्स्ट प्रब्लम के आउँछ, म एकचोटि पेज रिफ्रेस गर्छु है। फर्स्ट प्रब्लम के आउँछ भन्दा हेर्नु ल, जस्तै मैले क्याटेगोरी सेलेक्ट क्याटेगोरी गरेँ अनि मैले क्याटेगोरी कार भनेर सेलेक्ट गरेँ। अब हेर्नु कारमा कतिवटा क्याटेगोरी छ, एउटा क्याटेगोरी छ, फाइन। ल अब मैले यसलाई के गर्छु, जस्तै यहाँनिर ओपन गरेँ, ट्राई गरेँ, ओपन भयो। ल यो कार हाम्रो यहाँ आइरहेछ हो। अब म ब्याक जान्छु, ब्याक जाँदाखेरि हेर्नु कार त देखाइरहेछ, तर हाम्रो यो सेलेक्ट क्याटेगोरीमा के छ, कार सेलेक्टेड छ त छैन नि होइन। त टेक्निकली कार सेलेक्टेड हुनुपर्थ्यो, एउटा त्यो इस्यु भयो हो। जस्तै फर इक्जाम्पल अर्को पनि यहाँनिर अब क्याटेगोरी त छँदैछ, जुनसुकैमा तपाईँ लिनु। जस्तै फर इक्जाम्पल मैले एसएम स्याम लेख्यो भने स्यामसुङ आउँछ होइन। ल स्यामसुङको आयो भने मैले यसलाई एउटा प्रडक्टलाई ओपन गर्छु, ठिक छ। त्यस पछाडि म ब्याक गर्छु, ब्याक गरेपछि स्यामसुङको पाला मात्रै प्रडक्ट देखाइरहेछ, तर नेममा त केही पनि छैन, कसरी यो आइरहेछ त? त्यो एउटा फ्ल भयो नि त, हाम्रो डिजाइन फ्ल है। बाई the way साथीहरूले यहाँनिर प्रडक्टहरू निकै डिलिट गरिदिनु भएको रहेछ होइन। डिलिट गर्नुभन्दा अगाडि एक दुईवटा प्रडक्ट एड पनि गरिदिनु भएको भए हुन्थ्यो होइन, सबै प्रडक्ट डिलिट गरिदिनु भएछ त। तपाईँहरू सबैजनाले एउटै एपिआई चलाइराख्नु भएको छ है, सबैजनाले एउटै एपिआई चलाइराख्नु भएको छ। सो मैले यहाँ एड गरेँ भने एड हुन्छ, मैले डिलिट गरेँ भने तपाईँहरूकोमा पनि डिलिट हुन्छ, तपाईँले डिलिट गर्नु पनि मेरोमा पनि डिलिट हुन्छ हो। सो सबैले एउटै एपिआई चलाएको भएर यस्तो भइरहेछ। तपाईँहरूले एउटा प्रडक्ट बरु एड गर्नु अनि त्यसलाई डिलिट गरिदिने कोसिस गर्नु होला है, होइन त अब प्रडक्टै छैन हामीले टेस्ट गर्नुलाई, ठिक छ। ल अब यहाँ प्रब्लम के आयो भन्दाखेरि जस्तै हाम्रो यहाँनिर वान एट अ टाइम हामी सल्भ गरौँ हो। फर्स्ट भनेको let's say ल यो नेमबाटै जाऊँ न त। यहाँ नेममा मैले केही जस्तै स्याम लेखेको छु भने स्याम भन्ने आउनु पऱ्यो नि त। यहाँ म कुनै पनि पेजमा गएँ र ब्याक गएपछि स्याम लेखेको छ भने स्याम आउनु पऱ्यो। त्यो कहाँबाट गर्न सकिन्छ भन्दा एकछिन सबै क्लोज गरिदिन्छु ल। हाम्रो फिल्टर्समा जाउँ त। हाम्रो जुन प्रडक्टको फिल्टर छ नि, प्रडक्टको फिल्टरमा के गर्ने भन्दा यहाँ अब हामीले क्याटेगोरिज मात्रै होइन, हामीले क्वेरी पनि लिएर आऊँ, ठिक छ। हाम्रो के क्वेरी पनि छ नि होइन, क्वेरी प्यारामिटर पनि हाम्रो प्रडक्ट्समै छ, छ कि छैन एकचोटि चेक गरौँ त। हाम्रो स्टेटको प्रडक्ट स्टेटमा हेरौँ होइन, क्वेरी प्यारामिटर छ नि होइन। सो क्वेरी प्यारामिटरभित्र के छ, क्वेरी प्यारामिटरभित्र क्वेरीभित्र फिल्टर्सभित्र नेम छ होला जस्तो मलाई जहाँसम्म लाग्छ। यदि हामीले नेम सेट गर्दैछौँ भने क्वेरीको फिल्टरभित्र नेम आउँछ है। कसरी आउँछ भन्दाखेरि हाम्रो क्वेरीको फिल्टरबाट हामीले यसरी नेम पठाएको छौँ नि त, क्वेरीको फिल्टरभित्र नेम हुन्छ है। सो यहाँनिर के भ्यालु सेट गरिदिन सकिन्छ, जस्तै भ्यालुमा हाम्रो जुन क्वेरी छ त्यो क्वेरीको फिल्टर होइन, फिल्टर्सभित्र नेममा जे भ्यालु छ त्यही भ्यालु यहाँनिर डिफल्टमा सेट गर्ने भनेर भन्यो भने स्याम लेख्नु भने स्याम आउँछ हो। मैले यसलाई काट्छु, हेर्नु क्लियर भयो। अब जस्तै मैले यहाँनिर कार लेखेँ अरे, कार त छैन है। बाई the way यहाँ कुनै प्रडक्ट देखाएन भने यहाँनिर नो प्रडक्ट्स फाउन्ड भन्ने पनि टाइपको एउटा हुनुपर्छ। जस्तो खाली देखाउनु यो पनि राम्रो भएन है, यो खाली देखाउनु यो पनि राम्रो डिजाइन भएन, ठिक छ। एकछिन अब यसलाई म के गर्छु, यसलाई पनि अलिक फिक्स गर्छु है। जस्तै ल म ए मात्रै लेख्छु अरे, ए आउँदाखेरि यति आयो होइन, ए फोन म्याक, अब हेर्नु हाम्रो हुनै छ। जस्तै एम मात्रै गऱ्यो भने एमए गऱ्यो भने म्याक्स र म्याकबुक छ होइन, यो दुइटा आयो है। अब म कुनै एउटा प्रडक्ट क्लिक गर्छु, त्यस पछाडि म ब्याक गरेर हेऱ्यो भने हेर्नु ठ्याक्कै यो एमए यहाँ आइरहेछ। सिमिलरली यो क्याटेगोरीको लागि के गर्न सकिन्छ, यहाँनिर भ्यालुमा सेम यहाँनिर सेलेक्टेडमा के गर्न सकिन्छ, यहाँनिर सेलेक्टको लागि चाहिँ हामीले यस भ्यालु नै सेट गर्नु मिल्छ। सेलेक्टमा के यसरी भ्यालु नै सेट गर्नु मिल्छ। सो फिल्टर्सको के हुने भयो यो क्याटेगोरी है। एकछिन ल एडमिट गर्छु। ल फिल्टर्सको के हुने भयो, क्याटेगोरी हुने भयो। तर एउटा कुरा के छ भन्दा क्वेरीको फिल्टर कहिलेकाहीँ नआउनु पनि सक्छ है, क्वेरीको फिल्टर हुन्छ नै भन्ने छैन। सो यसलाई अप्सनल पनि राख्ने र फिल्टरमा नेम नहुन पनि सक्छ हो, फिल्टरमा नेम हुन्छ नै भन्ने छैन नि। सो यसलाई अप्सनल पनि राख्ने है। ल एकचोटि म रिफ्रेस गर्छु, सबै क्लियर हुन्छ होला, ठिक छ। जस्तै क्याटेगोरीमा मैले के मेबी ल स्मार्टफोन सेलेक्ट गरेँ अरे, स्मार्टफोनमा यो स्मार्टफोन 5वटा आयो, मैले कुनै ओपन गरेँ, लेट्स चाहिँ वान प्लस प्रो, ब्याक जान्छु, हेर्नु स्मार्टफोन सेलेक्टेड नै छ, ठिक छ, स्मार्टफोन सेलेक्टेड नै छ। अब अर्को भनेको सिमिलरली अब अर्को हाम्रो के हुने भयो, जस्तै यो सर्टिङको पनि सेम, सर्टिङको यहाँ सेलेक्टमा चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो सेलेक्टेडको साटो फिल्टर्स हुँदैन, क्वेरी डट सर्ट, हाम्रो सर्टको भ्यालु के छ त्यही SORT sort होइन। बाई the way यो सर्टमा एकछिन पक्नु, यहाँनिर एडमिट गरिहाल्छु ल। सो क्वेरीको सर्टमा क्वेरीको सर्ट राखेर हुँदैन। किन राखेर हुँदैन भन्दाखेरि हाम्रो यो जेसन डाटासँग म्याच हुनुपर्छ कि होइन। यो नेमको पो हाम्रो यो नेम यसरी यहाँनिर कस्तो छ भन्दाखेरि रिडक्स होइन। हाम्रो एकछिन यहाँ क्वेरी हेरौँ त, प्रडक्ट कहाँनिर क्वेरीमा हेर्नु, क्वेरीको फिल्टरमा गएर हेऱ्यौँ भने जस्तै यहाँनिर मैले केही लेखेँ भने कस्तो हुन्छ भन्दाखेरि क्वेरीको फिल्टर्सभित्र क्याटेगोरी छुट्टै छ, नेम छुट्टै छ र त्यो भ्यालु हामीले ल्याउन सक्यौँ होइन, त्यो भ्यालु हामीले ल्याउन सक्यौँ। बट होइन जस्तै मैले यहाँनिर सर्टिङको गरेँ भने सर्टको कस्तो आउँछ हेर्नु त, सर्टको यहाँनिर एउटा स्ट्रिङ आउँछ कि, सो यो स्ट्रिङसँग म्याच गर्नुपर्छ अन्त त्यो भ्यालु आउँछ एक्चुअली। सो यसलाई के गर्नु पऱ्यो भन्दाखेरि जस्तै यहाँनिर हामीले यो जसरी हामीले जेसन डेटा देखाएको छौँ नि त्यसरी नै जेसन भनौँ क्वेरीको सर्टको भ्यालुलाई के गर्नुपर्छ, जेसन डट स्ट्रिङिफाई गर्नुपर्छ। सो जेसन डट स्ट्रिङिफाई हाम्रो जुन क्वेरीको सर्ट छ त्यसलाई हामीले गरौँ त। अब हेर्नु लेटेस्टबाट म ओल्डेस्ट गर्छु, ल के भयो, ओल्डेस्ट गर्दा ओल्डेस्ट आएन, लेटेस्टबाट ओल्डेस्ट गर्छु, ओल्डेस्ट त आयो तर यहाँ ओल्डेस्ट चाहिँ किन सिलेक्ट भएन? क्वेरी डट सर्ट, ए प्रोडक्ट छैन त, क्वेरीको सर्ट क्रिएटेड एट 1 ठिकै छ त नि, अनि क्रिएटेड एट 1 यही आउनुपर्ने हो त। के भयो, जेसन डट स्ट्रिङिफाई क्वेरीको सर्ट यही आउनुपर्ने। जस्तै मैले प्राइस हाई टु लो गर्दा लेटेस्टै सिलेक्ट भयो किन, अरूहरूमा त सिलेक्ट गर्दा सिलेक्ट हुन्छ। यो भ्यालु र यो भ्यालु मिल्दैन त, मिल्छ त होइन। जेसन डट स्ट्रिङिफाई प्राइस यति होइन, अनि यहाँ पनि जेसन डट स्ट्रिङिफाई क्वेरीको सर्ट। बाई the way ए होइन क्वेरीको सर्ट त यहाँनिर हाम्रो अलरेडी स्ट्रिङ भएर आइसकेको छ, ए पर्दैन पर्दैन, क्वेरीको सर्ट राख्दा हुन्छ, पर्दैन, क्वेरीको सर्टै मात्र राख्दा पनि हुन्छ जस्तो लाग्यो हो। ए हुन्छ हुन्छ, हाम्रो अब्जेक्ट आउने भए पो हामीले स्ट्रिङिफाई गर्नु पर्छ होइन, अब्जेक्ट आउने होइन। यहाँनिर मैले बिर्सिरहेको थिएँ, यहाँनिर हाम्रो जेसन डेटा नै आइरहेछ नि होइन क्वेरीमा। यस्तै यहाँनिर सर्टमा गएर हेऱ्यौँ भने हेर्नु त अलरेडी हाम्रो स्ट्रिङिफाइड जेसन आइरहेछ। सो हामीले यहाँनिर स्ट्रिङिफाई गरिराख्नु पर्दैन, क्वेरीको सर्ट लेखे पुग्छ। Price low to high, price high to low। अब लेटेस्ट गरेँ, यसलाई प्राइस हाई टु लो गरेँ होइन, कुनै मैले ओपन गर्छु, ब्याक गर्छु, प्राइस हाई टु लो नै हुन्छ। जस्तै क्याटेगोरी पनि मैले सेलेक्ट गर्न पाउँछु यहाँनिर, मेबी स्मार्टफोन्स भनेर, smartphone price high to low, हेर्नु यो दुइटा सेमका सेम छ। म ओपन गर्छु, ब्याक गरेँ भने ठ्याक्कै त्यही नै रहन्छ हो, एक्ज्याक्टली त्यही हाम्रो म्याचिङ हुन्छ, म्यापिङ पनि त्यही हुन्छ, सर्ट र स्मार्टफोन जे सेलेक्टेड छ त्यही। अब सिमिलर लिमिटमा जे गर्छु त्यो लिमिट पनि सेलेक्ट हुनु पऱ्यो। सो लिमिटको हाम्रो के हुनु पऱ्यो, लिमिटको डाइरेक्ट भ्यालु के आउँछ, भ्यालुमा लिमिटको भ्यालु के हुन्छ। अब हाम्रो यो सेलेक्टेड भनेर कहाँ मैले युज गरेको छु, सेलेक्टेड कतै छ, सेलेक्टेड युज गरेको, सेलेक्टेड कहीँ छैन है। ल ओके, सो सेलेक्टेड पर्दैन। भ्यालुमा के हुने भयो, क्वेरीको लिमिट, क्वेरीको लिमिट जे छ त्यही हुने भयो हो। अब डिफल्ट गरेपछि 20 गऱ्यो भने 20 हुन्छ, मैले कुनै पेज ओपन गरेर ब्याक गरेँ भने त्यहीको त्यही हुन्छ। हेर्नु ल, स्मार्टफोन सेलेक्टेडै छ, यो सेलेक्टेडै छ। सो हाम्रो स्टेट के भइरहेछ अहिले, हाम्रो स्टेट के भइरहेछ, यो काम गरिरहेछ। बाई the यो सबै फिल्टरलाई रिसेट गर्ने पनि अप्सन राख्नुपर्छ नि होइन। यहाँनिर एउटा रिसेट भन्ने एउटा अप्सन राखिदिउँ होइन। रिसेटको लागि चाहिँ कस्तो खालको एउटा आइकन राखिदिउँ कि क्या हो, फिल्टर रिसेट गर्नुलाई है। रिसेटको लागि एउटा आइकन राखिदिन्छु ल, सबभन्दा राम्रो। सो फिल्टरको लागि यहाँनिर ग्रिड कलम 4को साटो 5 गरिदिन्छु, 5वटा आइटम आओस् होइन यहाँनिर। भए त यो अटेन है, 4 नै ठिक छ त्यसो भए। ल यहाँ लिमिट यो होस् होइन। यहाँ रिसेटको लागि चाहिँ रिसेट फिल्टर भन्ने एउटा बटन यता कतै राखिदिउँ क्या, यहाँ एड प्रडक्टको छेउमा राखिदिउँ कि क्या हो रिसेट फिल्टर भनेर है, त्यो टपमै राखिदिँदा पनि हुन्छ। ल यहाँ रिसेट फिल्टर भनेर जस्तै के कहाँ छ भन्दाखेरि हाम्रो लिस्टमा छ हो, लिस्टमा एड भन्ने छ नि है। सिमिलरली अर्को एउटा के राखिदिउँ भन्दाखेरि यसो गर्छु, यो डिस्प्ले बिट्विन छ हो, सो यसलाई म एउटा डिपमा राखिदिन्छु होइन, लिङ्क। अनि अर्को के छ, एउटा लिङ्क होइन, यसलाई एउटा बटन बनाउँछु, बटन होइन, यहाँ चाहिँ रिसेट फिल्टर, रिसेट फिल्टर भनेर भन्छु। ओके ल यस्तो गर्दा हुन्छ नि होइन।
रिसेट फिल्टर आउँछ। अब बटनको युआई चाहिँ अब स्लाइटली डिफ्रेन्ट बनाइदिउँ न। यो क्लास नेम म यहीँ एड गर्छु, बट यसको ब्याकग्राउन्ड चाहिँ कस्तो हाम्रो स्लेट, लाइट स्लेट राखिदिन्छु ल। स्लेट, बट हाम्रो स्लाइट स्लेट होइन त, हामीले के टिल युज गरेको छैन, टिल, तर त्यसको लाइट सेड मेबी 200 जस्तो हो। लाइट सेड, लाइट सेड त नराम्रो पो देखिँदो रहेछ। के डार्केस्ट सेड होइन, यस्तो खालको धेरै डार्क हुन्छ क्या यो। एड प्रडक्ट यो अलिकति लाइट लाइट नै भएको राम्रो हुन्थ्यो, मेबी 500। रिसेट फिल्टर अलिकति कलर म्याचिङ नै भएन है, अलिकति कलर म्याचिङ भएको हुन्थ्यो। वेट अ मिनट, रिसेटलाई म यसो गर्छु, ग्रिन राखिदिन्छु ल, ग्रिन नै राखिदिन्छु ल। तर ग्रिन पनि म्याचिङ भएन, ब्लू रेड छ, ब्लू युज गरौँ त। मलाई अलिकति कलर कम्बिनेसन मिलाऊँ भनेर कि ठिक छ बरु यो रिसेट यो चाहिँ ठिक छ, ब्लू ठिक छ, बट यसको चाहिँ के गरौँ भन्दाखेरि PY2 होइन, प्याडिङ Y1 राख्छु, कुनै राख्दा पनि खासै फरक त पर्ने होइन, होइन। यसको कलरलाई चाहिँ व्हाइट बनाइदिन्छु अनि अलिकति मार्जिन राइट पनि दिन्छु हो। अनि यो दुइटा खासमा हाइट चाहिँ एउटै बनाउनु पाए हुन्थ्यो होइन। जस्तै यसको क्लास नेम होइन, हाइट चाहिँ यसको मेबी 20 गरिदिउँ त, धेरै ठुलो हुन्छ होला होइन। हाइट 10 मात्रै गरौँ त कत्रो हुन्छ, हाइट 10 गर्ने, यसको बिजी रेड गर्छु ल, हेर्नुलाई मात्रै कत्रो आउँदो रहेछ ल, ठ्याक्कै यति आउँदो रहेछ। हाइट 10, दुइटैको बराबर हाइट राख्नु मन थियो कि मलाई, यस्तो यसको प्याडिङको साटो हाइट 10 गरिदिउँ त, हाइट 10, हाइट 10 राखिदिउँ त, सेम सेम हाइट आएन ल, ठिकै छ, बस पर्दैन, हाइट 10ले कामै गरेन। ल ठिक छ, प्रडक्ट रिसेट फिल्टर प्रडक्ट भयो। प्याडिङ वाइ टूको साटो 1 राखिदिन्छु, 1ले भए धेरै सानो भयो है कि ठुलो कि सानो हुन्छ, कसरी मिलाऊँ हौ? यो चाहिँ फेरि हाइट 10 हुँदो रहेछ फेरि होइन, ठिक छ, उस्ता उस्तै भयो ल, हाइट 9 नै गरिदिन्छु ल। रिसेट फिल्टर एड प्रडक्ट, यस by the way होभरहरूको मैले कोडै ल्याएको छैन हो। यसमा होभर गर्दाखेरि बिजी स्लेट मेबी 200 जस्तो हल्का होइन, बटन होभर हुँदा केही न केही त असर हुनु पऱ्यो नि, 200 धेरै हुन्छ होला, मेबी 100 राख्दा ठिक हुन्छ होला। ओके, होभर गर्दाखेरि केही असर हुनु पऱ्यो। यहाँ रिसेट गर्दा पनि होभर गर्दा ब्याकग्राउन्ड ब्लू हल्का डार्क सेड दिँदा हुन्छ होइन। ल अब रिसेट फिल्टर गर्दाखेरि के हुन्छ, यो जुन यो फिल्टर छ नि यसलाई के हुनु पर्यो, रिसेट हुनु पर्यो। त्यसको लागि सिम्पली के गरौँ, एउटा एक्सन हामीले एक्सन बनाऊँ अनि त्यो एक्सनलाई कल गरिदिने, त्यति गर्दा एकदम सिम्पल हुन्छ। जस्तै एउटा एक्सन बनाऊँ, यहाँनिर सेट फिल्टर्स भनेको जस्तै के रिसेट फिल्टर भन्दा हामी यहाँ क्वेरी लेखौँ है त, टेक्निकली क्वेरीलाई रिसेट गरेको। अब यहाँनिर युजरलाई बुझाउनलाई चाहिँ फिल्टरै बुझाउँदा चाहिँ उनीहरूले फिल्टरै बुझ्छ नि त हो, क्वेरी भनेर त युजरलाई भन्ने कुरा आएन। सो स्टेट एक्सन हो, अनि रिसेटको क्वेरीमा के गरिदिन सकिन्छ, हाम्रो state dot query is equal to initial, हाम्रो इनिसियल स्टेट हाम्रो राखेको छैन है। नभए यसो गरौँ, state dot query is equal to यति यही राख्दा पनि हुन्छ, एक्सन पनि चाहिँदैन। यही हो हाम्रो फिल्टर, यति राखिदिने बित्तिकै हाम्रो क्वेरी के हुन्छ, रिसेट हुन्छ। हाम्रो डिफल्ट भ्यालु के छ त्यही छ नि होइन। सो स्टेट डट क्वेरी भनेको यो रिसेट पनि भयो। अब यसलाई युज गर्नलाई के गर्ने, रिसेट क्वेरी यहाँबाट एक्सपोर्ट गर्नु पर्यो, एक्सपोर्ट गर्नु पर्यो हो। अब यहाँनिर फङ्सन अनि के बनाउने लिस्टमा, जस्तै एउटा फङ्सन के बनाउने, रिसेट फिल्टर क्वेरी भनेर भन्छु ल। रिसेट फिल्टर क्वेरी, यहाँनिर के डिस्प्याच गर्ने, डिस्प्याच रिसेट क्वेरी हो। यति गरेपछि अब रिसेट फिल्टर क्वेरी छ नि, यो रिसेट फिल्टरमा कति अनक्लिक गर्दाखेरि राखिदिने, अनक्लिक यो कल गरिदिने भयो reset filter query. Reset filter query अब तपाईँले कल गर्ने बित्तिकै के हुन्छ हेर्नु, रिसेट क्वेरी के हुन्छ, अब डिस्प्याच हुन्छ। रिसेट क्वेरी डिस्प्याच हुने बित्तिकै क्वेरी के हुन्छ, क्वेरीको भ्यालु सबै यहाँनिर जे डेटा थियो त्यो एम्टी हुन्छ। एम्टी हुने बित्तिकै फेरि यो यहाँनिर युज इफेक्टमा हाम्रो छ नि होइन, फेरि यो रिलोड हुन्छ। रिलोड हुने बित्तिकै यहाँनिर बाँकीको सबै के गरिदिनु पर्ने, यो एम्टी भ्यालु राखिदिनु पर्ने काम राखिदिन्छ। ल हेरौँ है त, आउँछ कि आउँदैन, रिफ्रेस गरौँ त एकचोटि। जस्तो अहिले सेलेक्ट क्याटेगोरी यो अझै भनिरहेछ default value or value on select instead of selected। मैले कहाँ युज गरेको छु? सेलेक्टेड युज गरेको छु कतै? SELECTED कहाँ युज गरेको छु सेलेक्टेड? ए ओके, ल ल डिफल्ट रिफ्रेस गरौँ त, ठिक छ। डिफल्टमा के सेलेक्ट क्याटेगोरी नै आउँछ। सो मैले क्याटेगोरीलाई के राखेँ? स्मार्टफोन। लेटेस्टबाट मैले प्राइस लो टु हाई गरेर गरेँ, आएन होइन, प्राइस लो टु हाई। अब हेर्नु रिसेट फिल्टर गऱ्यो भने के हुन्छ? रिसेट फिल्टर गरेर यो त आयो, रिसेट त भयो, तर यो किन चेन्ज भएन? फिल्टर किन चेन्ज भएन? फिल्टर किन चेन्ज भएन थाहा छ तपाईँलाई? यहाँ हेर्नु, जब जब क्वेरीमा चेन्ज आउँछ तब तब हाम्रो यो युज इफेक्ट यो कल हुन्छ होइन, तर सेम युज इफेक्ट हाम्रो फिल्टरमा छ त? फिल्टरमा त छैन। सो फिल्टरमा पनि एउटा युज इफेक्ट राख्नुपर्छ। जब जब क्वेरीमा चेन्ज आउँछ तब तब यो एकचोटि कल हुने भनेर भन्नुपर्छ, ठिक छ। केही गर्नु पर्दैन, हाम्रो सिम्पली जब जब यहाँनिर क्वेरीमा चेन्ज आउँछ यो एकचोटि कल गर्ने मात्रै भन्दा पनि मिल्छ हो। ल एकचोटि ट्राई गरौँ है त। यो एकचोटि रेन्डर हुनु पऱ्यो नि त, रेन्डर हुनलाई यहाँनिर कोड हुनुपर्छ जरुरी छैन है, तपाईँले सिम्पली यहाँनिर डिपेन्डेन्सी राख्दा हुन्छ। ओके, जस्तै मैले के गरेँ, ल इलेक्ट्रोनिक्समा राख्छु, इलेक्ट्रोनिक्समा एउटा चाहिँ स्मार्टफोनै होला धेरै भएको होइन, प्राइस लो टु हाई गरेँ होइन। अब म के गर्छु, रिसेट फिल्टर गर्छु। यो किन रेन्डर भएन? एकचोटि यसको नेटवर्क हेरौँ त, ए नेटवर्क रिडक्स हेरौँ त। रिडक्समा हाम्रो प्रोडक्ट्स गएर हेरौँ त, क्वेरी हेर्नु, क्वेरी त रिसेट भइसक्यो त, अनि यहाँनिर भ्यालु किन यही आइरहेछ जब कि हाम्रो भ्यालु सेट भइसक्यो। क्वेरी कल हुँदाखेरि टेक्निकल यहाँनिर क्वेरी यहाँ कन्सोल लग गऱ्यो भने क्वेरी चेन्ज हुन्छ कि, कन्सोल लग हेरौँ ल, क्वेरी गऱ्यो भने हाम्रो क्वेरीको भ्यालु यहाँनिर अपडेट भइसकेको हुन्छ कि, त्यही पनि यहाँनिर किन आएन क्वेरी, यहाँ रिसेट किन भएन? ए मैले क्वेरी रिसेट गरेर त यिनीहरू चेन्ज हुने होइन नि होइन, यो प्राइस लो टु हाई किनकि यो भ्यालु म्याचिङै भएन नि, क्वेरीको हाम्रो डिफल्ट भ्यालु पो राख्नुपर्ने हो त होइन। सो स्मार्टफोनमा अब सेलेक्ट क्याटेगोरी हाम्रो क्याटेगोरी नै छैन, त्यो आएन। जस्तै फर इक्जाम्पल है, यहाँनिर मैले नेममा चाहिँ के राखेँ भने, सायद नेममा चाहिँ के राखेर रिसेट गरेँ भने स्यामसङ राखेँ, रिसेट गरेँ भने यो पनि जाँदैन त। ओके ल बुझेँ मैले गर्नुपर्ने के, हाम्रो क्वेरीको डिफल्ट भ्यालु राख्नुपर्छ है। के गरौँ यसलाई म तपाईँलाई बनाउँछु, जस्तै कन्स्ट इनिसियल क्वेरी स्टेट भनेर भन्छु ल। इनिसियल क्वेरी स्टेटमा के के हुनुपर्छ, पहिला इनिसियल स्टेट राखौँ। जस्तै इनिसियल स्टेटमा सबैको राखिदिउँ ल, जस्तै नेम एम्टी हो, क्याटेगोरी यो पनि एम्टी, डिफल्ट स्टेट, ठिक छ। त्यस पछाडि हाम्रो कहाँ गयो हाम्रो डिफल्ट, यहाँ खासमा सेलेक्ट भ्यालुमा त तपाईँको एउटा करेक्ट भ्यालु देखाउनुपर्छ अनि मात्रै पो आउँछ त होइन। जेसन यो पनि आउनुपर्छ। हाम्रो के हुने भयो, सर्ट के अरे सर्टको यो हुने भयो र लिमिट भनेको डिफल्टमा 10, यो हाम्रो हुनुपर्ने इनिसियल क्वेरी स्टेट। अब इनिसियल क्वेरी स्टेट चाहिँ यहाँनिर राख्दा भयो हो, अब यसले केही प्रब्लम हुँदैन, तर रिसेट गर्दाखेरि चाहिँ तपाईँले इनिसियल क्वेरी स्टेट राख्नुपर्छ अनि मात्रै त्यो मिल्छ। हाम्रो अब्जेक्ट मात्रै दिएर हुन्छ जस्तो लागेन मलाई। इनिसियल क्वेरी स्टेट राखेर रिसेट गरौँ त, के इरर आइरहेछ, एकचोटि रिफ्रेस गर्छु ल। हेर्नु इनिसियल क्वेरी स्टेट के आउँछ, यो इनिसियल क्वेरी स्टेट हो, ठिक छ। Created at, name, limit, category. अब यहाँ मैले नेममा एसए लेखेँ, यो अनकन्ट्रोल चाहिँ के रहेछ, ठिकै छ। अहिले हेरौँ होला, मैले रिसेट गरेपछि नेम त खाली आयो, अनि नेम किन खाली आएन त? नेम त खाली आयो त, यो किन खाली आएन? कन्सोल लग क्वेरी, यसलाई गर्नुलाई त अर्को तरिका पनि छ होइन, जस्तै यहाँनिर एउटा छुट्टै स्टेट पनि बनाउन सकिन्छ, लोकल स्टेट बनाउन सकिन्छ होइन, जस्तै फिल्टर क्वेरी भनेर बनाउन सकिन्छ होइन, फिल्टर क्वेरी अनि सेट फिल्टर क्वेरी भनेर यहाँ सेट गर्न सकिन्छ।
ठिक छ। यो के हुने भयो? युज स्टेट हुने भयो, एसटिएटी युज स्टेट हुने भयो। डिफल्टमा फिल्टर क्वेरी के हुन्छ? हाम्रो एम्टी नै हुन्छ हो। अनि जब जब यो क्वेरी चेन्ज हुन्छ तब तब यो क्वेरी भनेको सेट फिल्टर क्वेरीमा, सेट फिल्टर क्वेरीमा यो हाम्रो क्वेरी सेट गरिदिने हो होइन। अनि यो क्वेरीकै सेट, यो क्वेरीको साटो फिल्टर क्वेरी भनेर युज गर्न सकिन्छ। जस्तै एकचोटि चेक गरौँ ल। जस्तै मैले यहाँ के लेखेँ, रिसेट गरेँ, किन अनावश्यक आइरहेछ यो रियाक्टको चाहिँ यो स्टेट म्यानेजमेन्टमा एकदम ध्यान दिनुपर्ने कुरो यही हो कि। सो नेममा मैले रिसेट गर्दाखेरि नेम यो आएन, रिसेट क्वेरी कल भइरहेछ त, नेम एमटी आइरहेछ। नेम एमटी आउने बित्तिकै यहाँनिर एकचोटि कन्सोल गरेर हेरौँ त, टेक्निकली यो क्वेरी त चेन्ज भएको जस्तो लाग्छ मलाई। के भयो यहाँ क्वेरी नै चेन्ज भइरहेछ। जस्तै म रिसेट फिल्टर गर्छु, ए रिसेट गरेर एकचोटि हुँदैन। जस्तै स्याम अन कन्ट्रोल के भइरहेछ यो मैले हेर्छु, रिसेट गरौँ त। रिसेट गर्दाखेरि यो किन रिसेट भएन? क्वेरी त हेर्दा नेम त खाली नै आइरहेछ त। नेम खाली आएपछि फिल्टर डट क्वेरीको एकछिन ल, एउटा सिली मिस्टेक गरेँ मैले यहाँ। हाम्रो यो जुन स्लाइस छ नि, हाम्रो यहाँ नेम हुँदैन, के छ हाम्रो फिल्टर्स भन्ने छ है। फिल्टर्सभित्र चाहिँ नेम र क्याटेगोरी हुन्छ होइन। त्यस पछाडि तपाईँको सर्टको लागि त सर्ट छ, लिमिटको लागि लिमिट। अब चाहिँ मिल्नुपर्ने जस्तो लाग्छ। जस्तै मैले के स्यामसुङको लागि स्याम लेखेँ होइन, रिसेट गरेँ हो, रिसेट भयो नि होइन। क्याटेगोरी मैले कार सेलेक्ट गरेर रिसेट गर्छु, सेलेक्ट क्याटेगोरी आएन। लेटेस्टबाट ओल्डेस्ट गर्छु, रिसेट गर्छु, लेटेस्ट आइरहेछ, भयो। 50बाट रिसेट गऱ्यो भने 10 आइरहेछ नि होइन। एन्ड बाई the way मैले यो मलाई जहाँसम्म लाग्छ यो पनि चाहिन्छ जस्तो लागेन है मलाई, यो चाहिन्छ जस्तो लागेन। एकचोटि ट्राई गरौँ ल, एकचोटि ट्राई मात्रै गरौँ, ठिक छ। आउँछ कि आउँदैन, आएन भने हामी फेरि चेन्ज गरौँला। जस्तै यहाँ नेममा म के गरेँ, स्यामसङको लागि एसएम लेखेँ, भयो, रिसेट गर्छु, जान्छ कि हो, त्यो यत्तिकै पनि जान्छ। किनकि यो लिस्टभित्रै फिल्टर पर्छ कि। यस्तै यहाँ हेर्नु, लिस्ट यहाँनिर हेर्नु, यो प्रडक्ट फिल्टर त यहीँ पर्छ नि त, यहाँ अलरेडी रेन्डर भइरहेछ, डबल डबल किन रेन्डर गर्नु होइन, यहाँनिर रेन्डर भइरहेछ, ठिक छ। सो तपाईँले केही फिल्टर सेट गर्नुभयो, जस्तै यहाँनिर मानव क्याटेगोरी स्मार्टफोन राख्नुभयो होइन, अनि यसलाई ल प्राइस लो टु हाई गरेर गर्नुभयो। अब तपाईँले फिल्टर रिसेट गर्नु, रिसेट फिल्टर गऱ्यो भने हेर्नु फिल्टर रिसेट हुन्छ, ठिक छ। ल त्यो पनि हाम्रो भयो, फिल्टर रिसेट हुने काम भयो। एन्ड बाई the way हाम्रो यहाँनिर केही भेटेन भने प्रडक्ट not found भनेर त भन्नु पऱ्यो नि त होइन। सो त्यसको लागि के गरौँ भन्दाखेरि पहिला यो मलाई डिजाइन अलिक ठिक लागेन, यसको min height screen viewing height राखिदिन्छु हो, फुल हो स्क्रिन भ्युइङ हाइट पहिला। त्यस पछाडि यहाँनिर प्रडक्ट not found होइन, यदि प्रडक्ट भेटेन भने प्रडक्ट्स डट म्याप यो प्रडक्ट्स छ भने यस्तो गर्नुपर्छ। के गर्ने, प्रडक्ट्स डियुसिटी प्रडक्ट्स छ भने के गर्ने, प्रडक्ट देखाउने, छैन भने चाहिँ के गर्ने त, प्रडक्ट छैन भने चाहिँ अब यहाँनिर के प्रडक्ट not found भन्ने टाइप गरेर के लेख्नु पर्यो, जस्तै एच टूमा अथवा एच टू न एच थ्रीमा के भयो, एच थ्रीमा के गर्ने, प्रडक्ट not found भन्ने टाइप गरेर केही टेक्स्ट मेसेज लेख्नु पर्यो नि होइन। प्रडक्ट भेटेन भने कहाँ गयो मेसेज आएन, यसो भन्नु प्रडक्ट छैन, प्रडक्ट्स डट लेन्थ यसो भन्नु प्रडक्ट्स डट लेन्थ 0 छ भने प्रडक्ट not found भनेर देखाउने, प्रडक्ट डट लेन्थ 0 छ भने प्रडक्ट not found देखाउने, छैन भने मात्रै, अनि प्रडक्ट डट लेन्थ 0 छैन, 0 भन्दा ठुलो छ भने मात्रै अनि यो गर्ने, अथवा यसो गर्नुपर्छ product dot length it's equal to 0, 0 छ भने हो प्रडक्ट not found भनेर देखाउने होइन, प्रडक्ट not found अथवा प्रडक्ट not found नै भन्दा पनि हुन्छ, अथवा प्रडक्ट लिस्ट is empty होइन। अब यहाँनिर मेसेज जे लेख्दा पनि हुन्छ होइन, प्रडक्ट लिस्ट is empty होइन, प्रडक्ट लिस्ट is empty भनेर भन्दा हुन्छ। यसको अलिकति क्लास नेम टेक्स्ट सेन्टर गरिदिउँ, कलर रेड गरिदिउँ, टेक्स्ट कुन रेड, अलिकति इरर टाइपको हो नि त यो, 500 जति गर्दा हुन्छ। त्यस पछाडि प्याडिङ प्याडिङ तलमाथि मेबी 10 जति दिन्छु। ओके, ल product list is empty. By the way text सेन्टरले किन बिचमा गएन? H2 त हो नि होइन, टेक्स्ट सेन्टर H3 हो त नि। अनि यो डिस्प्ले ग्रिडमा हो, एमएक्स अटो गर्नुपर्छ र विथ फुल गर्नुपर्छ र। बाई the way हाम्रो यहाँ ग्रिड के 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 राखेको जस्तो लाग्छ होइन। ए सरी सरी, गलत ठाउँमा यो मैले उयो ऊ लेखेँ है, गलत ठाउँमा मैले ऊ लेखिरहेको छु। यो विथ फुल एमएक्स अटो केही चाहिँदैन। यो मैले यो जुन यो लेखिरहेको छु नि, यो चाहिँ गलत ठाउँमा भयो कि कहाँ हुनुपर्छ भन्दा यो products dot map होइन, products dot map यो त ठिकै छ होइन, products dot map यो products card यो ठिकै छ। यहाँ गर्नुपर्छ माथि प्रडक्ट लिस्ट, यदि प्रडक्टको लेन्थ 0 छ भने यो, छैन भने अनि यो डिप देखाउने यहाँ गर्नुपर्छ। ओके, लोडिङ छ भने लोडिङ, छैन भने अनि प्रडक्टको लेन्थ यो छ भने यो, अनि बाई the way यो चाहिँदैन, लेन्थ 0 छ भने यो। ओके हो, प्रडक्ट लिस्ट is empty होइन। अब यो काट्यो भने प्रडक्ट आउँछ, रिफ्रेस गरौँ त, लोडिङ छ भने लोडिङ त्यो आउँछ होइन। तपाईँले कुनै एउटा ऱ्यान्डम लेख्नु भने प्रडक्ट लिस्ट is empty भयो। ल यो पनि हाम्रो आइरहेछ, फिल्टरहरू रिसेट पनि भइरहेछ। नाउ हामीले गर्नुपर्ने भनेको यो पनि भयो होइन, यो हाम्रो तयार भयो। अब भनेको हाम्रो यो पेजमा जाँदा यसमा केही चेन्ज गर्नु छ? यसमा त केही छैन। एडहरू गर्दाखेरि सबै ठिकै छ होइन, प्रडक्टहरू एड गर्ने चलिरहेछ, एडिटहरू पनि चलिरहेछ होइन, एडिट गर्ने पनि त ठिकै छ, डिलिट गर्ने पनि ठिकै छ होइन। क्वेसनहरूले सोध्छ are sure you want to delete this product भनेर भन्छ, त्यो पनि ठिकै छ। अब हाम्रो के भन्दाखेरि यो मोडाल मल्टिपल टाइम कल भयो भन्नुभयो होइन। ल अहिलेसम्म गरेको त यसमा त केही इस्यु छैन होइन, एउटा त सिम्पल मैले रिसेटको काम गरेको। अब म तपाईँलाई एउटा एक्स्ट्रा कुरा देखाउँछु ल। उहाँ एकजना साथीले भन्नुभयो, एउटा राम्रो इस्यु राख्नुभयो होइन। कस्तो भन्दाखेरि यो प्रडक्टको जुन मोडाल छ नि, हेर्न सक्नुहुन्छ, प्रडक्टको मोडाल हामीले प्रडक्ट कार्डभित्र राखेको छौँ है। हेर्नु, प्रडक्टको मोडाललाई प्रडक्टको कार्डभित्र राखेको छौँ। सो जतिवटा प्रडक्ट आउँछ यो मोडाल त्यतिचोटि कल हुन्छ। यस्तो खालको हाम्रो यो डिजाइन त राम्रो भएन हो। सो यसलाई के गर्नु पर्यो, प्रडक्टको मोडाल भनेको त जब म त्यो प्रडक्टमा डिलिट अथवा केही क्लिक गर्छु होइन, त्यो जति बेला कल गर्नुपर्ने हुन्छ त्यति बेला पो यो मोडाल ओपन हुनुपर्ने त। जति बेला पनि अब यो भन्नाले एकचोटि रेन्डर हुनुपर्ने हो नि त मोडाल होइन। त्यो 100वटा प्रडक्ट छ भने 100चोटि मोडाल रेन्डर हुनु त्यो त राम्रो एप्रोच भएन। सो यसको लागि हामीले के गर्नुपर्छ भन्दा यो मोडाललाई यहाँबाट हामी निकालिदिउँ है। यो मोडाललाई निकालेर let's चाहिँ अब लिस्टभन्दा बाहिरै यहाँ राख्दा हुन्छ, ठिक छ। मोडाललाई मैले एकछिनको लागि यहाँ राखिदिन्छु हो, मोडाललाई यहाँ राखिदिन्छु। अब अनक्लिकमा कन्फर्म डिलिट एकछिनको लागि मैले कमेन्ट गरिदिन्छु। इजो पनि यो दुइटालाई म के गरिदिन्छु, कमेन्ट गरिदिन्छु, ठिक छ। अब यहाँबाट के के युज गरेको छ यो म यहाँबाट एकछिनको लागि हटाइदिन्छु। अब हेर्नु हामीले अब यहाँ इस्यु के आउँछ भन्दाखेरि हामीले क्लिक गर्दाखेरि कन्फर्म डिलिट हामीले क्लिक गरिरहेको छ भने क्लिक गर्दाखेरि कन्फर्म डिलिट छ, यसमा डिलिट प्रडक्टको यो आइडी आउनु पर्यो। डिलिट प्रडक्ट कुन प्रडक्ट डिलिट गर्ने त्यसको आइडी त डेफिनेटली आउनु पर्यो होइन। तर आइडी आउनुलाई त आइडी त यो प्रडक्ट कार्डमा पो छ त, यहाँ त हाम्रो लिस्ट छ, यत्रो लिस्ट छ होइन। यसमा चाहिँ मैले कुन चाहिँ प्रडक्ट क्लिक गरेको छु त, यसको आइडी हामीसँग हुन्छ त, यसको आइडी हुँदैन नि त हो। अब यस्तो कामको लागि चाहिँ हामी के गर्नु सकिन्छ, प्रप्स प्लाउइङको काम गर्न सकिन्छ है। त्यो राम्रो एप्रोच चाहिँ होइन यो होइन, तर जस यस्तो पनि एउटा एप्रोच चाहिँ छ होइन। जेनरली यस्तो ट्रेन्ड चाहिँ हामी गर्दैनौँ होइन रियाक्टमा। प्रप्स प्लाउइङ भन्छ कि, भनेको प्रप्स प्लाउइङ र प्रप्स ड्रिलिङ भन्ने कन्सेप्ट हुन्छ है। प्रप्स ड्रिलिङ भन्ने कन्सेप्ट हुन्छ ल। प्रप्स ड्रिलिङ भनेको कस्तो भन्दाखेरि जस्तै मानौ तपाईँलाई एउटा चेन्ज कहाँ चाहियो भन्दाखेरि जस्तै अब प्रडक्टको कार्डमा हेर्नु ल, जस्तै प्रडक्टको कार्ड यहाँभित्र अर्को छैन है। जस्तै यहाँनिर के भयो भन्दाखेरि मानौ तपाईँको एउटा यहाँ कम्पोनेन्ट छ, त्यो कम्पोनेन्टभित्र प्रडक्ट्स फिल्टर भन्ने कम्पोनेन्ट छ अरे, प्रडक्ट्स फिल्टरभित्र पनि अर्को एउटा कम्पोनेन्ट छ भने मानौ तपाईँलाई यहाँ भएको डेटा तपाईँलाई यहाँ भित्र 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 पुऱ्याउनु पऱ्यो भने के प्रप्स थ्रु हामी पुऱ्याउन सक्छौँ। जस्तै यहाँ प्रप्स थ्रु यहाँबाट पठाउने, यसको यहाँ आउँछ, यसको फेरि यहाँनिर प्रप्स थ्रु पठाउने, त्यहाँ जान्छ, फेरि प्रप्स भित्र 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 लान सकिन्छ। त्यो भनेको प्रप्स ड्रिलिङ भयो। तर प्रप्स प्लाउइङ भनेको हाम्रो डाटा चाहिँ चाइल्ड कम्पोनेन्टमा छ, अब चाहियो हामीलाई प्यारेन्ट कम्पोनेन्टमा हो। यो टेक्निकली फिल्टर नभनौँ, यो जुन कार्ड छ प्रोडक्ट्स कार्ड भनेको चाइल्ड हो, लिस्ट भनेको के हो, यो हाम्रो प्यारेन्ट भयो होइन। हेर्नु त कार्ड कहाँ, यहाँ कार्ड हामीले यहाँ कल गरिरहेको छौँ, प्यारेन्ट के छ लिस्ट, लिस्टभित्र के छ? चाइल्ड प्रडक्ट कार्ड भन्ने। अब यहाँभित्रको स्टेट चेन्ज अथवा यहाँभित्रको डेटा हामीलाई यहाँ प्यारेन्टमा, चिल्ड्रेनकोलाई प्यारेन्टमा ल्याउनु पऱ्यो भने हामीले के गर्नु युज गर्न सकिन्छ? प्रप्स प्लाउइङको कन्सेप्ट युज गर्नु सकिन्छ है। प्रप्स प्लाउइङ कसरी गर्ने भन्दा let's say मलाई चाहिने भनेको एउटा आइडी त हो नि होइन। यो आइडी के छ भने यो आइडी यहीँ ल्याइदिने कि यहाँ प्रडक्ट आइडी भनेर। जस्तै यहाँनिर के गर्ने, एउटा सेट स्टेट राखिदिन्छु है। कस्तो भन्दाखेरि कन्स्ट होइन, जस्तै सेलेक्टेड प्रडक्ट आइडी भनेर भनौँ हो, सेट सेलेक्टेड प्रडक्ट आइडी भनेर भन्छु। यसको चाहिँ के गर्ने, युज स्टेट भनेर यहाँ युज स्टेट बनाउँछु। ओके, ल हेर्नु है त, युज स्टेट भनेर मैले बनाउँछु हो। अब यो दुईवटा प्रप्स छ नि, यो दुईवटा प्रप्स छ नि, यो सेट सेलेक्टेड प्रडक्ट आइडी छ नि, यसलाई यहाँबाट मैले पठाइदिन पाउँछु कि। जस्तै यहाँ प्रडक्ट्समा के पठाउनु पाउँछु, सेट सेलेक्टेड प्रडक्ट आइडीमा त्यही म फङ्सन पठाइदिन्छु, सेट सेलेक्टेड प्रडक्ट आइडी भयो। अब यो सेट सेलेक्ट, यसलाई माथि राख्छु ल, यो सेट सेलेक्टेड प्रडक्ट आइडी जुन छ, अब यो सेट सेलेक्टेड प्रडक्ट आइडी हाम्रो यहाँनिर प्रप्सबाट अभाइलेबल हुन्छ नि त, यहाँनिर अभाइलेबल हुन्छ डेफिनेटली हो। यहाँ हाम्रो सेट सेलेक्टेड प्रडक्ट आइडी भनेर यहाँ अभाइलेबल हुन्छ नि, ठिक छ। अब यसलाई यो नेक्स्ट लाइन होइन, यसलाई होल फाइललाई नै गर्छु ल। ल सेट सेलेक्टेड प्रडक्ट आइडी हाम्रो एभाइलेबल हुन्छ हो। अब यो सेट सेलेक्टेड प्रडक्ट आइडी के गर्ने भन्दाखेरि जस्तै यहाँनिर यहाँ हाम्रो कहाँ छ अनक्लिक डिलिट, कहाँ थियो डिलिटको बटन, रिमुभ प्रडक्ट भन्ने क्लिक गर्दाखेरि, रिमुभ प्रडक्ट क्लिक गर्दाखेरि यो सेट is open गर्नुको साटो के गर्ने भन्दाखेरि यहाँनिर के गर्ने, त्यही सेट सेलेक्टेड प्रडक्ट आइडीमा के राखिदिने, हाम्रो यो अहिले प्रडक्टको यो आइडी राखिदिने हो। यस्तो गऱ्यो भने के हुन्छ, अब यस के भयो यहाँ हेर्नु ल, यहाँ भएको स्टेटको फङ्सन, यो स्टेटको फङ्सनलाई मैले प्रप्स थ्रु कहाँ पठाइदिएँ, यहाँ प्रडक्ट्स कार्डमा पठाइदिएँ। अनि यहाँनिर त्यो फङ्सन कल गरेर डाटा चाहिँ यहाँनिर सेट गर्न खोज्दैछु होइन। यो डेटा चाहिँ कहाँबाट सेट गर्न खोज्दैछु, चाइल्डबाट प्यारेन्टको डेटा सेट गर्न खोज्दैछु नि त। सो यसलाई के भन्छ, प्रप्स प्लाउइङको कन्सेप्ट भइदियो कि, बुझ्नुभयो। यहाँबाट यहाँ पठाएर यहाँबाट यसरी खनेर निकालेको नि त यहाँ हो, चाइल्डबाट खनेर यहाँनिर निकाल्नुपर्छ। सो त्यसैले प्रप्स प्लाउइङमा चाहिँ अब यहाँनिर सेट सेलेक्टेड प्रडक्ट आइडी यहाँनिर आउँछ कि आउँदैन हेरौँ है त। ल यो कन्फर्म डिलिट भन्ने छ नि, यो कोडलाई म अब यहाँ चाहिँदैन नै, सो यसलाई म यहाँ राखिदिन्छु। डेफिनेटली यहीँ चाहिने हो नि त होइन। यहाँ कन्फर्म डिलिट भनेको अभियसली यहाँ काम लाग्ने हो, कन्फर्म डिलिट त्यो छँदैछ। र कन्फर्म डिलिटमा के के चाहिने, अब डिलिट प्रडक्ट अब एपिआई त यहीँ कल गर्ने भइहाल्यौँ हो, टोस्ट त यहीँ अब कल गर्दा भइहाल्यो होइन, टोस्ट भनेको यहाँ टोस्ट छँदैछ। बाँकी भनेको अब सेट is open, अब सेट is open हाम्रो यहाँ छ त छैन नि होइन। सो सेट is open छैन। अब यहाँ डिलिट प्रडक्टको आइडीको यहाँ के हुनु पऱ्यो, यहाँनिर सेलेक्टेड प्रडक्ट आइडी हुनु पऱ्यो, एउटा त्यो छ। अब यो सेट is ओपनवाला यो केस जुन छ, सेट is open हामीलाई कहाँ चाहियो, यहाँ चाहियो हो। अब set open set is open त यहाँ छँदैछ होइन, set open set is open यहाँ छँदैछ। अब सेट गर्ने चाहिँ कति बेला भन्दाखेरि जब यहाँनिर साँच्चै अब यो is open पनि त सेट गर्नु पऱ्यो नि त। सो यो सेट is open पनि गर्छु ल, सेट is open यहाँनिर के गर्छु, जस्तै यहाँ क्लिक गर्दा सेट is open true हो, यो पनि गर्छु। सो सेट is open यहाँ चाहिँदैन, तर सेट is open चाहिँ यहाँबाट म पठाइदिन्छु, त्यो पनि म पठाइदिन्छु ताकि यो पनि सेट गर्न मिलोस्। अब यो डिस्प्याच चाहिँदैन, डिस्प्याच त्यहाँ अलरेडी छ, डिस्प्याच यहाँ चाहिँदैन। अब यहाँ कति धेरै कुरा चाहिँदैन, त्यो सबै यहाँ ठिक छ। ल हाम्रो रिमुभ प्रडक्ट भन्ने फङ्सन क्लिक गर्दा दुईवटा कुरा सेट हुन्छ, एउटा मोडाल ओपन हुने, अर्को प्रडक्टको आइडी कुन सेलेक्ट गरेको त्यो दुईवटा डाटा हाम्रो सेट हुन्छ। अब यो दुईवटा सेट भएको डेटालाई एकचोटि हामी हेरौँ है त। ल सेट is open भनेर यहाँनिर सेट is open call भयो, ठिक छ, यो भइरहेछ। ल अब हेरौँ है त यो हुन्छ कि हुँदैन। बाई the way डिलिटको कोड लेख्नुभन्दा अगाडि यसलाई म एकछिन कमेन्ट गरेर यहाँनिर अनकन्फर्म डिलिट क्लिक गर्दाखेरि यहाँनिर console log selected product ID आउँछ कि आउँदैन हेरौँ है। ल सेलेक्टेड प्रडक्ट आइडी आउँछ कि आउँदैन एकचोटि हेरौँ, ठिक छ। ल रिफ्रेस गर्छु म, यहाँ एकचोटि रिफ्रेस गर्छु, यहाँ कन्सोलमा केही नआओस् भनेर है। अब के गर्छु, लेट्स चाहिँ एउटा डिलिट गर्छु, के एरर आयो अब, set is open is not a function अरे। सेट ए यहाँबाट पठाएको छैन मैले, यहाँ पठाउनु छुट्यो नि त होइन। सेट is open यहाँबाट पठाउनु छुटेको थियो, त्यो पनि मैले पठाइदिएँ। अब हेर्नु होला, रिफ्रेस गर्छु एकचोटि, क्लिन फेरि है। अब डिलिट गर्नु ट्राई गर्छु, हेर्नु मोडल आयो त आयो। मैले कन्फर्म क्लिक गर्दाखेरि हेर्नु जुन प्रडक्टको आइडी थियो त्यो प्रडक्टको आइडी यहाँनिर सेलेक्ट भयो हो। हेर्नु हाम्रो डाटा कहाँ छ, हाम्रो डाटा टेक्निकली यहाँ चाहिने, तर सेट कहाँ हुन्छ, चाइल्डमा सेट भइरहेछ कि, बुझ्नुभयो? यस्तो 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 टेक्निकलाई के भन्छ? प्रप्स प्लाउइङ। तर यो टेक्निक चाहिँ युज नगर्नु होला, किन भन्दाखेरि टेक्निकली प्रोग्राम यो हाम्रो यस्तो अहिले हामीले यो सानो प्रोग्राम गर्दैछौँ, यसमा केही फरक पर्दैन होइन। तर ठुलो प्रब्लम, ठुलो प्रोग्रामहरू लेख्नुहुन्छ जहाँ तपाईँको अब यसको भित्र कार्डभित्र पनि अर्को चाइल्ड थियो अरे, त्यो भित्र पनि अर्को चाइल्ड थियो अरे। अब त्यहाँबाट तपाईँलाई डाटा सेट गर्नु परेको भए यो जुन यो सेट सेलेक्टेड प्रोडक्ट आइडी भनेको छ नि, यो तपाईँले भित्र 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 लानु पर्थ्यो हो नि होइन? तपाईँले पुरै भित्र लानु पर्थ्यो, यो सेट सेलेक्टेड प्रोडक्ट आइडी कहाँ भित्रसम्म पुऱ्याउनु पर्थ्यो, ठिक छ। अब त्यो गर्नु त यो राम्रो एप्रोच त भएन नि होइन, हो। सो के गर्ने यसको लागि? अब अहिलेलाई त म तपाईँ भन्नुहुन्छ नि म यतिकै छोडिदिन्छु होइन, तर यसलाई हाम्रो स्टेट म्यानेजमेन्ट युज गर्नुहुन्छ भने यहाँनिर modal open selected product ID यहाँनिर हाम्रो ठ्याक्कै एक्सनमा सेट गर्नु मिल्छ। डेफिनेटली प्रडक्टको होइन, एउटा नयाँ स्टेट बनाउने होइन, सेलेक्टेड प्रडक्ट भन्ने एउटा स्टेट बनाउन सकिन्छ हो, यहाँ सेलेक्टेड प्रडक्ट भनेर, अनि यहाँनिर is modal open भनेर यहीँ स्टेट बनाउन सकिन्छ, यहीँ स्टेट सेट गर्न सकिन्छ, त्यो गर्दा बेटर होइन। तर ठिकै छ होइन, अब यो पनि त एउटा एप्रोच त भयो जस, तर यो राखिदिन्छु किन तपाईँहरूको लागि राखिदिन्छु, कस्तो केसको लागि भयो भन्दाखेरि डाटा चाहिने प्यारेन्टमा तर डाटा सेट हुने कहाँ चाइल्डमा, यस्तोको लागि हामीले के युज गर्न सकिन्छ? प्रप्स प्लाउइङको कन्सेप्ट युज गर्न सकिन्छ। भयो। ल अब डिलिट हुन्छ कि हुँदैन त्यो पनि एकचोटि हेरिहालौँ हो, डिलिट हुन्छ कि हुँदैन त्यो पनि हेरौँ है त। ल एकचोटि म रिफ्रेस गर्छु, क्लिन है। जस्तै यहाँनिर हाम्रो एउटा प्रडक्ट भनेको एउटा नचाहिने प्रडक्ट टाइपको के छ हौ, म एउटा प्रडक्ट एड गर्छु। ल तपाईँहरू प्रडक्ट एड नगरिकन डिलिट गर्नु हुँदो रहेछ होइन। ल ठिक छ, एउटा प्रडक्ट एड गर्छु। जस्तै एउटा नयाँ प्रडक्ट के भन्नु, ल सिलिङ फ्यान उषाको होइन, यो इलेक्ट्रिकल हो, ल इलेक्ट्रिकल्स है, प्राइस 99 छ। ल म फोटो हाल्दिनँ, प्रडक्ट एड गरिदिन्छु है। प्रडक्ट एड गरेँ, हेर्नु यहाँनिर सिलिङ फ्यान उषाको। अब खासमा ज्याकेटको डिफल्ट फोटो छ नि, यो खासमा राख्नु त राम्रो होइन, डिफल्ट फोटो अहिले म एउटा राख्छु ल, ठिक छ। अब यसलाई म डिलिट गर्न ट्राई गर्छु, डिलिट गर्न ट्राई गरेँ, डिलिट प्रडक्ट भनेर भनेको छ, कन्फर्म गर्छु हो, प्रडक्ट डिलिटेड सक्सेसफुली गयो त त्यो हो। अब यो भयो, भइरहेछ त हो, प्रप्स प्लाउइङको कन्सेप्ट युज गरेको, ठिक छ। अब यो फोटो हेर्नु, हाम्रो फोटो नहुँदाखेरि यो पल्सर एनएस भनेर ए के अरे ज्याकेट आइरहेछ होइन। अब फोटो नहुँदा यो ज्याकेटको फोटो देखाउनु त राम्रो भएन नि होइन। सो एउटा इमेज प्लेस होल्डर राख्छु ल, इमेज प्लेस होल्डर भनेर एउटा पाउँछ होइन, इमेज प्लेस होल्डर छ नि, यो एउटा राखिदिन्छु। ओके, यस्तो खालको। कुन क्लिक गर्यो, open image in new tab गर्दाखेरि त यहाँ यस्तो अर्कै आइरहेछ त, ए यति यति आइरहेछ। ओके ल ठिक छ। बाई the way SVG पो हो यो, मलाई एसभिजी चाहिएको होइन, मलाई पिएनजी भए पुग्छ हो, यतिको भए पुग्छ होइन। यसलाई सेभ इमेजेस, यो फोटोलाई म ल जेपेकै भए पनि हुन्छ, के गरेँ सेभ इमेज एज सेभ गरिदिन्छु हो। अनि यो फोटोलाई कहाँ ल्याउने, हाम्रो एसेट्स छ हो, एसेट्सभित्र इमेजभित्र यो फोटोलाई राखिदिउँ न त। ओके, खोइ हाम्रो डाउनलोड्समा जाउँ, मैले भर्खर डाउनलोड गरेको फोटो छ होइन। अनि यहाँनिर F2 image place holder भनेर भन्छु ल, यो के इमेज प्लेस होल्डर भयो। अब इमेज प्लेस होल्डर कहाँबाट ल्याउने, हाम्रो कार्डमा युज गर्ने होइन। यो जुन ज्याकेट युज गरिरहेको छौँ, ज्याकेटको साटो के युज गर्छौँ, import image place holder from कहाँबाट, एसेट्सभित्रको इमेजभित्रको के इमेज प्लेस होल्डर, यही हामीले युज गर्ने है, यो ज्याकेट युज नगर्ने, इमेज प्लेस होल्डर युज गरौँ न। ल इमेज प्लेस होल्डर कहाँ छ, ज्याकेटको साथै इमेज प्लेस होल्डर युज गरौँ हो। यति युज गऱ्यो भने तपाईँको के हुन्छ, अब हेर्नु हाम्रो फोटो कस्तो आउँछ प्रोडक्टमा, हेर्नु प्रोडक्ट छ भने छ, छैन भने यसरी एम्टी फोटो आउँछ। यो ठिक हो नि त खासमा, फोटो छ भने छ, छैन भने empty photo. By the way अब यो पनि यहाँ तलसम्म आएको राम्रो देखिन्थ्यो होइन, यसलाई पनि थोरै डिजाइन गरिदिन्छु। जस्तै यो लिङ्क यो छँदैछ, अनि यसलाई यति कन्टेन्टहरूलाई म एउटा कन्टेनरमा राखिदिन्छु, ठिक छ। अनि यसको अब यो स्प्यान त चाहिँदैन हामीलाई। यहाँ के गरिदिने भन्दाखेरि तपाईँको डिस्प्ले फ्लेक्स गरिदिन्छु, flex flex column, column direction column होइन, जस्टिफाई बिट्विन गरिदिन्छु। ओके, ल यति गऱ्यो भने तपाईँको हो यसरी तलमाथि आउँछ, भयो। अब यो खासमा फोटोलाई चाहिँ सेन्ट्रली अलाइन गर्नु पाए राम्रो हुन्थ्यो। त्यसको लागि के गर्ने, हाम्रो इमेजको कहाँ छ यो लिङ्क हो। सो यसलाई यो होललाई एउटा अर्को डिपमा राख्छु, यसलाई फ्लेक्स भन्छु, items flex items center justify center. Okay, ल यस्तो गरिदिन्छु। हुँदैन, यो फ्लेक्सले उता धकेलिदिन्छ त, यो डिपको यो ग्याप आएन। यसो गर्छु ल, त्यसो यसलाई म फ्लेक्स भन्दा पनि यसलाई म ग्रिड बनाउँछु ल, ग्रिड अनि ग्रिड बनाउँछु। अनि यसको के गर्छु भन्दाखेरि ग्रिड कलम एउटा मात्रै बनाउने होइन, एउटा मात्रै हुन्छ, ग्रिडको कलम एउटा मात्रै हुन्छ। अनि अब यो जस्टिफाई, फेरि जस्टिफाई बिट्विन अब काम गर्दैन फेरि। ग्रिड कलममा फेरि कसरी पुर्याइदिने अब यसलाई मलाई तल ल्याउनु मन थियो कि। ग्रिडको तपाईँको के गर्ने भन्दाखेरि ग्रिडको गर्ड ग्रिडको होइन, ग्रिड फ्लो कलम होइन, के भयो यसले त पुरै बिग्रियो त। ग्रिड फ्लो रो, यसले त केही चेन्ज नै आएन होइन, हामीलाई त खासमा यो तलसम्म आउनुपर्ने थियो। फ्लेक्स चाहिँ ठिक छ, फ्लेक्स कलम पनि ठिक छ होइन, फ्लेक्स कलम होइन। जस्टिफाई कन्टेन्ट सेन्टर यसले त नआउने रहेछ। यसो गरौँ न, यसलाई जस्टिफाई कन्टेन्ट बिट्विन भन्दा पनि जस्टिफाई कन्टेन्ट अराउन्ड चाहिँ गरिदिन्छु ल। अराउन्ड गऱ्यो भने चाहिँ अलिकति स्लाइटली मिलेर आउँछ। ओके, अनि तलको यहाँनिर मलाई यो चाहिँदैन ल, लिङ्क भए पुग्छ ल। यति गर्दाखेरि रिजनेबलै हुन्छ हो, यति गर्दाखेरि हाम्रो रिजनेबलै हुन्छ, ठिक छ। ल ल फोटो छ भने छ, छैन भने यस्तो खालको आउँछ होइन। ल हाम्रो यो प्रडक्ट पनि तयार भयो। रिसेट फिल्टर गर्ने रिसेट पनि हुन्छ, त्यो पनि छँदैछ है। तपाईँ कन्सोलमा के एरर आएर घरि न घरि एसिङ्क्रोनस यो होइन, ओके केही छैन। ओके, अब यो भयो हाम्रो फिल्टर पेजको डिजाइन। अब हामी कहाँ जाउँ, हाम्रो रजिस्टर पेज, हाम्रो रजिस्टर पेज बनाउनु छ नि होइन, रजिस्टर पेजको डिजाइनमा जाऊँ। लगइन पेज त बनायौँ, अब रजिस्टर पेज बनाऊँ। अब लगइन र रजिस्टर यो खासमा टाइम, यसलाई यसमा टाइम वेस्ट नगरौँ। सो सिम्पली के गर्छ भन्दाखेरि हाम्रो लगइन पेजमा जे कोड छ होइन, यो लगइन पेजमा यो जुन कोड छ नि यसलाई नै म कपी गरिदिन्छु, अनि यसलाई रजिस्टरमा पेस्ट गरिदिन्छु। फरक के हुन्छ, यो लगइन फर्मको साटो रजिस्टर फर्म मात्रै युज गर्ने हो, लगइन फर्मको साटो रजिस्टर फर्म युज गर्ने, त्यति त हो होइन। अनि यहाँ लिङ्क टु हामीले के गर्नु पर्यो, लगइन राउट जानु पर्यो, लगइन राउट किन यहाँ आएन। अनि यहाँनिर के हुनुपर्छ, रजिस्टरको साटो लगइन हुनुपर्छ। अनि यहाँ do not have an एकाउन्टको साटो के गर्ने, अलरेडी have an account होइन, प्लिज लगइन भनेर भन्न सकिन्छ होइन। लगइन राउट किन आएन, ROUTE, अरे लोडिङ बिजी, लोडिङ ब्याकग्राउन्ड, ए लोडिङ ब्याकग्राउन्ड हाम्रो यहाँबाट ल्याउनु पर्ने छ। रजिस्टर फर्म हाम्रो कहाँ लगइन फर्म जस्तै, अब लोडिङ ब्याकग्राउन्ड कहाँ छ, ओ यो लोडिङ ब्याकग्राउन्ड लिएर आऊँ होइन। यति गरेपछि हाम्रो लोडिङ ब्याकग्राउन्ड आउँछ। यो राउट आयो बल्ल है। ल ए आयो हाम्रो रजिस्टरको यस्तो आउँछ, यहाँ प्लिज लगइन हो रजिस्टर। अब यहाँनिर होइन हाम्रो यहाँनिर हेर्नु होला, तपाईँले ठक्कै चेन्ज पनि देखिराख्नुहुन्छ होइन, लगइनको लगइन आउँछ, रजिस्टरको रजिस्टर, रजिस्टर गर्नु खोज्यो भने सबै रिक्वायर्डहरू आउँछ, लगइनको लगइन होइन। बाई the way अब यो welcome to our shopping site चाहिँ नभनौँ होइन, रजिस्टरको लागि अलिक डिफ्रेन्ट मेसेज लेखौँ न। यहाँ के गर्छु भन्दाखेरि सपिङ साइटको साटो जोइन अस भनेर भनौँ न, जोइन अस होइन।
Welcome to our shopping site हुनु भएन त, अलिकति राम्रो खालको टेक्स्ट राखौँ न। जस्तै जोइन अस भन्नुभन्दा अगाडि के भन्ने, जस्तै फर त्यसलाई के भन्छ, Get your one one get wonderful products हैन, गेट वन्डरफुल प्रडक्ट्स भनेर भन्न सकिन्छ है। रजिस्टरमा get wonderful products join us भनेर भन्न सकिन्छ। जोइन अस सानो भयो, जोइन असको साटो यहाँ माथि के लेख्न सकिन्छ हैन, ल गेट वन्डरफुल प्रडक्ट्स हैन, जोइन अस भनेर यसरी भन्न सकिन्छ हैन। अब यसमा welcome to our shopping site ठिकै छ हो। लगइन, हाम्रो लगइन र रजिस्टरको ठ्याक्कै मिल्छ है। अब हाम्रो उसमा गयो भने यो ठ्याक्कै मिलिहाल्छ। रजिस्टर गऱ्यो भने रजिस्टरको ठ्याक्कै फर्म आउने नै भयो। लगइन गर्दा लगइनको फर्म, रजिस्टर गर्दा रजिस्टरको फर्म। बट यहाँनिर अलिकति ग्याप आएन होइन। किन ग्याप आएन भन्दा तपाईँको प्याडिङ टप बटममा 12 छ, तर प्याडिङ टप बटममा 12 छ, तर यहाँनिर किन प्याडिङ आएन? प्याडिङ टप बटममा 12 भएपछि टेक्निकली आउनु त पर्ने हो। Padding top bottom 12, max width screen height 70 viewing height। यहाँ हाइटको साटो मैले खासमा मिन हाइट चाहिँ राख्नुपर्ने साटो होइन, मिन हाइट चाहिँ राख्नुपर्ने हो। आयो, यो पनि आयो। लगइन गरौँ त, यो पनि आयो। तर यहाँबाट हटाउँदा ठिक छ, रजिस्टर गर्दा ल ठिक छ, मजाले चलिरहेछ हो। ल लगइन रजिस्टर हाम्रो चलिरहेछ र यसको यो पनि आइरहेछ। रजिस्टरमा जाउँ त, ठिक छ। ल यो हाम्रो मजाले चलिरहेछ। मिन हाइट राख्नु छोडेर त राखिरहेको थिएँ। एनिवे ल म लगइन गर्छु अब। पासवर्ड टेस्ट 456789 होइन। बाई the way मैले लगइन गरेपछि गरेर पनि यो हाम्रो होम पेज देख्न पाउनुपर्ने मैले सिस्टम बनाएको छु है त, लगइन नगरिकन पनि। ओके, हाम्रो होम पेज चाहिँ हेर्न पाउँछु। ओके, सो लगइन गर्ने admin@gmail.com, password test 456789 गर्ने। हेरौँ त, लगइन गरौँ त, लगइन भयो। अब हाम्रो के गर्ने, home page about page design गर्ने। ल पहिला यसो गरौँ न, पहिला अबाउट पेजबाट सुरु गरौँ। अब अबाउट पेजमा म खासै धेरै काम गर्दिनँ। अबाउट पेजमा तपाईँहरूलाई जस्तो डिजाइन हाल्नु मन लाग्छ हाल्दा हुन्छ होइन। अबाउट पेजमा खासै डिजाइन पनि हुँदैन, यो सेलेक्टरहरू केही चाहिँदैन। अबाउट पेजको सिम्पल डिजाइन भन्दाखेरि तपाईँलाई क्लास नेम PY12 गर्न सकिन्छ। मिन हाइट कति गर्न सकिन्छ, 90 भ्युइङ हाइट राखिदिन्छु, 90 भिएच अथवा 80 भिएच राख्दा पनि हुन्छ। 80 अर 90 भ्युइङ हाइट राख्दा हुन्छ हो। अब यो काउन्टहरू आउँदैन होइन। अबाउट पेज यहाँ आइरहेछ। अब यसलाई म के राख्छु, कहाँ कन्टेनर बनाऊँ, dot container MX auto। By the way कन्टेनरको साटो मैले के युज गर्ने गरेको थिएँ यहाँनिर एकछिन ल, टाइटलमा हाम्रो टाइटल खोइ त हौ, टाइटल यसको लेबलमा के अबाउट अस होइन, अबाउट अस भनेर सिम्पली हामीले यति बनाउँदाखेरि हाम्रो अबाउट अस आउँछ। बाई the way कन्टेनरको साटो हामीले के गर्ने गरेका थियौँ भन्दाखेरि हाम्रो यहाँनिर विथ राख्ने गरेका थियौँ नि होइन, max width screen XL भनेर कन्टेनरको साटो यो ठिक छ बरु, स्क्रिन साइज होइन। ल यो हाम्रो के भयो, अबाउट असको भयो। अब तपाईँले यहाँनिर जे राख्दा पनि हुन्छ, जस्तै यहाँनिर प्याराग्राफमा तपाईँको लोरेम 200 होइन, यसरी राख्दा हुन्छ। तपाईँको यहाँनिर अर्को मेबी H2मा होइन इन्ट्रोडक्सन होइन, इन्ट्रोडक्सन, त्यस पछाडि अर्को यसको class name margin top बटममा 5 अनि टेक्स्ट 3 XL जति गर्दा हुन्छ होइन। यस्तो अब इन्ट्रोडक्सनमा यो भयो होइन। नभए यसो गरौँ न, मार्जिन टप चाहिँ 8 गर्छु, मार्जिन बटम चाहिँ 4 गरिदिन्छु होइन। यति गर्दा हुन्छ इन्ट्रोडक्सन होइन। अब तपाईँले यदि यो चाहियो भने class name justify text justify गऱ्यो भने साइड बाई साइड यसरी आउँछ होइन। इन्ट्रोडक्सन अनि त्यस पछाडि तपाईँको अर्को के गर्न सकिन्छ, जस्तै एम्स एन्ड अब्जेक्टिभ्स भनेर हुन्छ नि त होइन, एम्स एन्ड अब्जेक्टिभ्स भनेर हुन्छ। यहाँ अर्को तपाईँको प्याराग्राफमा लोरेम 50, अर्को प्याराग्राफमा लोरेम 20को जति गरौँ, लोरेम इप्सम मात्रै राख्दैछु। यो तपाईँको एम्स एन्ड अब्जेक्टिभ्स भयो होइन। हो यसरी तपाईँको इन्ट्रोडक्सनमा यसरी राख्दा हुन्छ, ठिक छ। यो तपाईँको इन्ट्रोडक्सन पेज तपाईँहरूले आफै बनाउन सक्नुहुन्छ, मैले त एउटा एक्जाम्पल मात्रै दिएको हो। ल यो हाम्रो अबाउट पेज भयो, धेरै हाम्रो केही डिस्क्रिप्सन छैन है। प्रोडक्ट्स पेजमा हाम्रो प्रोडक्ट्स पेज बनेको छ। अर्को भनेको हाम्रो कन्ट्याक्ट पेज। अब कन्ट्याक्ट पेजमा बनाउनलाई के तपाईँको त्यही यही कन्ट्याक्टको यही म आधा उधी त यही कपी गर्छु हो, यही कपी गर्दा हुन्छ। कहाँ जाने, कन्ट्याक्ट पेजमा जाउँ। तपाईँहरूलाई कस्तो डिजाइन चाहिन्छ मलाई सजेस्ट गर्दा हुन्छ है त हो। कन्ट्याक्ट अस होइन, कन्ट्याक्ट पेज भयो। अब कन्ट्याक्ट पेजमा त अब हाम्रो इन्ट्रोडक्सनहरू त हुँदैन डेफिनेटली होइन। कन्ट्याक्ट पेजमा चाहिँ बरु के हुन्छ भन्दा मेबी के हुन्छ भन्दा जस्तै सोसल मिडियाहरूको लिङ्कहरू राख्न सकिन्छ होइन, फेसबुक पेजको लिङ्कहरू राख्न सकिन्छ होइन, त्यस्तो चाहिँ गर्न सकिन्छ। जस्तै यहाँनिर के गर्ने, जस्तै यहाँनिर के गर्ने, इन्ट्रोडक्सन त हाम्रो भएन होइन। कन्ट्याक्ट भन्दाखेरि के भन्दाखेरि फाइन्ड अस एट गर्दा हुन्छ नि त, फाइन्ड अस एट होइन, यसरी यहाँ गर्दा कन्ट्याक्ट असमा यो फाइन्ड अस एट राख्दा पनि हुन्छ। अर त्योभन्दा नि बेटर तपाईँको के छ भन्दाखेरि जस्तै हाम्रो फोन नम्बरहरू राखिदिउँ न होइन, फोन नम्बरहरू राख्न सकिन्छ। जस्तै युएलको एलआईभित्र अब के गर्ने, हरेक लिस्टमा के गर्न सकिन्छ, तपाईँको एउटा लिङ्क राखौँ हो, लिङ्क राख्ने होइन। अब लिङ्कमा के, अब लिङ्क टु सम उ गर्न सकिन्छ, लिङ्क टु अब यहाँ सम लिङ्क राख्न सकिन्छ यहाँ। जस्तै फोन नम्बर छ भने फोन नम्बरको लागि लिङ्क भनेको हाम्रो के हुने भयो, रियाक्ट होइन, यहाँ त लिङ्क राख्नु पर्दैन त, रियाक्ट राउटर डम हाम्रो किन काम, यहाँनिर अब एङ्कर ट्यागै राखिदिए हुन्छ। एङ्कर ट्यागमा अहिले कहीँ जाँदैन। फोन नम्बरमा जस्तै लाइक तपाईँको एउटा कुनै फोन नम्बर होइन हो, फोन नम्बर, तर यहाँनिर फोन नम्बरको अगाडि मेबी एउटा आइकन राख्न सक्नुहुन्छ। आइकन जस्तै फोनको लागि एफए फोन होइन, अल्टरनेटै राखिदिन्छु फोन अल्टरनेटको लागि होइन हो, फोनको आयो। अब यसलाई यस्तो भन्दा पनि यसलाई म डिपमै राखिदिन्छु ल, अलिकति यसलाई उ गर्नु सजिलो हुन्छ, डिपमा राखिदिन्छु। यसलाई डिपमा राखेर यसलाई के गरिदिन्छु भन्दाखेरि फ्लेक्स गरिदिन्छु, साइड बाई साइड आउँछ, आइटम्स सेन्टर गरिदिन्छु होइन, यस्तो आउँछ। त्यस पछाडि तपाईँको यसको मार्जिन राइट 3 जति दिन्छु हो, अलिकति ग्याप पनि आउँछ। प्लस यिनीहरू यो दुइटैको फन्ट साइज ठुलो बनाइदिन्छु ल, टेक्स्ट टु एक्सेल जति हो, यो पनि ठुलो, यो पनि दुइटैको म अलिकति उ गरिदिन्छु ल। ल टेक्स्ट एक्सेल, मार्जिन राइट त चाहिएन, तर यसको कलर चाहिँ टिल कलरको राखिदिन्छु ल। हाम्रो टिल हाम्रो युज टेक्स्ट टिल, टिल भनेको टिलको पनि 700 ओके, ल कलर राखिदिन्छु ओके। ल हाम्रो यहाँ आयो हो। फाइन्ड अस एट यो पनि चाहिँदैन, फाइन्ड अस एट भन्ने पनि चाहिँदैन। कन्ट्याक्ट असमा यो राख्दा हुन्छ। अहिले म यसको मिलाउँछु ओके। सो यसको मार्जिन टप के राख्दिनँ हौ, ल हुन्छ, मार्जिन टप 8 जति राखिदिन्छु, ठिक छ, मार्जिन टप 8 जति हो। ल कन्ट्याक्ट अस फोन नम्बर आयो। अब तपाईँलाई अर्को के चाहियो, इमेल चाहिन्छ नि होइन, फोन इमेल एड्रेस चाहिन्छ नि त होइन। जस्तै इमेलको लागि के गर्न सकिन्छ, टेक्निकली अब मार्जिन टप त चाहिँदैन होइन, दुईवटा फोन नम्बर आइहाल्यो। अब यहाँनिर इमेलको लागि के गर्न सकिन्छ, जस्तै इमेलमा जस्तै मेबी हाम्रो के छ, myshop@gmail.com भनेर राख्न सक्यो नि त होइन, myshop@gmail.com। अनि यहाँनिर एफए फोन अल्टको साटो एफए इन्भेलप छ होला हौ, इन्भेलप छ होइन, इन्भेलप इमेल एड्रेसको लागि। र तपाईँको एड्रेसको लागि छ भने जस्तै लाइक होइन, जस्तै न्युयोर्क सिटी युएसए भन्ने छ अरे तपाईँको। अब एड्रेस तपाईँले राख्न सक्नुहुन्छ। एड्रेसको लागि तपाईँले म्याप मार्कर छ जस्तो लाग्यो, map marker alt, map marker alt छ है, अल्टरनेटै राखिदिन्छु ओके। ल यो टेक्निकली हाम्रो आयो हो। सो थोरै मार्जिन पनि राखिदिन्छु ल, मार्जिन टप 2 जति गरिदिन्छु हो, अलिकति ग्याप पनि आउँछ। अब यसमा क्लिक गर्दाखेरि तपाईँको फोन जाने यस्तो खालको सिस्टम पनि बनाउनु मिल्छ, तपाईँलाई थाहा छँदैछ होइन। एङ्कर ट्यागमा तपाईँले टेलिफोन राखेर तपाईँले यही होइन फोन नम्बर तपाईँको जुन छ त्यही तपाईँले राख्दाखेरि त्यसमा फोन नम्बर फोन जान्छ हो, क्लिक गर्दाखेरि फोन जाने हुन्छ। इमेलको लागि के गर्ने, मेल टु गर्दा हुन्छ होइन, मेल टु गर्दा हुन्छ। त्यही तपाईँको my shop होइन @gmail.com भनेर भन्दा हुन्छ हो। यहाँ गर्दाखेरि तपाईँको इमेल एड्रेस, अब मेरोमा चाहिँ यसमा चल्दैन तर तपाईँहरूकोमा इमेल एड्रेस जान्छ है, त्यो भयो। अब यो म्यापको लागि चाहिँ तपाईँले म्याप त कहीँ गइरहेको छैन। अब म्यापको लागि के गर्नु सक्नुहुन्छ भन्दाखेरि जस्तै अब तपाईँको एउटा म्याप ल्याउने होइन, म्याप ल्याउने अनि त्यसको तपाईँले यहाँ लिङ्क राख्न सक्नुहुन्छ। फर इक्जाम्पल let's चाहिँ ल कोड आइटीकै राखिदिन्छु ल, कोड IT हाम्रो धरानको कोड IT छ नि होइन, यसकै तपाईँले लिङ्क राख्न सक्नुहुन्छ होइन। यो जुन यो सेयरेबल लिङ्क छ नि होइन, यो लिङ्क तपाईँले कपी गर्ने अनि यहाँनिर लिङ्कमा पेस्ट गरिदिन सक्नुहुन्छ हो। यति गरेपछि तपाईँको के हुन्छ, यहाँ हेर्नु लिङ्कमा मैले क्लिक गरेँ भने हो गुगल म्याप यहाँ ओपन हुन्छ, ठिक छ, कोड आइटीवाला। तर अब यसलाई यही पेजमा खोल्नु छैन, अर्को पेजमा खोल्नु छ भने तपाईँलाई थाहा छँदैछ होइन, एङ्कर ट्यागमा के राखिदिने, टार्गेट अन्डरस्कोर ब्ल्याङ्क राख्यो भने अर्को पेजमा जान्छ, यो गऱ्यो भने अर्को पेजमा जान्छ, त्यो छँदैछ होइन हो। मैले हाम्रो पहिलाको वेबसाइट जस्तै बनाउनु खोजेको, त्यो धेरै टाइम वेस्ट नगर्ने। बाई the way तपाईँलाई आइफ्रेमहरू राख्नु आउँछ कि आउँदैन? आइफ्रेम पनि राख्न सक्नुहुन्छ होइन। आइफ्रेम राख्नलाई के गर्ने, आइफ्रेम राख्नलाई सेयरै गर्नुपर्छ ल। सेयरमा तपाईँको इम्बेडेड म्याप छ नि, हो इम्बेड म्याप भन्ने छ, यसमा कपी एचटिएमएललाई कपी गर्ने अनि तपाईँको यहीँ तल आइफ्रेम राख्न सकिन्छ। एउटा डिप राख्छु यसमा हल्का, अहिले म डिजाइन त एड गर्छु कि, ठिक छ, डिजाइन एड गर्छु, बट अहिलेलाई चाहिँ होस्। आइफ्रेम गरौँ त कस्तो आउँछ, रिफ्रेस गरौँ त। स्टाइल भन्ने छ हो, स्टाइल यो हुँदैन। ओके, हाम्रो यहाँनिर म्याप लोड भयो, ठिक छ, यो हाम्रो म्याप लोड भयो। अब म्यापको हल्का डिजाइन गरौँ न। यसको क्लास नेममा विथ फुल गरिदिउँ होइन, अनि मार्जिन टप चाहिँ 10 गरिदिन्छु, हल्का माथि ग्याप आयो। अब यसलाई फुल गर्नु छ भने हाइट विथ म हाइट त होस्, विथ हामीलाई चाहिँदैन होइन। विथको लागि चाहिँ के गर्छु भन्दाखेरि विथ भनेको तपाईँको फुल गर्दा हुन्छ, ए फुल होइन अटो गएन, क्लास नेमै दिन्छु त्यसमा, क्लास नेम विथ फुल हो, फुल विथ गयो, ठिक छ। 450 थोरै भयो भने 600 राखिदिँदा भयो है। ल हेर्नु तपाईँको म्याप पनि आयो हो, स्क्रोलेबल म्यापै हुन्छ। यसरी आइफ्रेम पनि राख्न सकिन्छ है। तपाईँलाई अब कन्ट्याक्टको अरू केही डिटेल्सहरू थप्नु छ भने तपाईँले डेफिनेटली थप्न सक्नुहुन्छ, ठिक छ। ल यो भयो कन्ट्याक्ट अस पेज, यो पनि हाम्रो तयार भयो। बाई the way यो रेस्पोन्सिभको लागि त के चेक गर्नु र, यो आफै रेस्पोन्सिभ भइ नै हाल्छ होइन, ठिक छ। यसमा त केही गर्नुपर्ने छैन। अनि प्रडक्ट पनि भयो, अबाउट पनि भयो। कुन पेज बाँकी? अब होम पेज बाँकी रह्यो। ल होम पेजको डिजाइनको के आइडिया छ तपाईँहरूलाई, कस्तो खालको बनाउने हो? हाम्रो सबै प्रडक्ट भयो होइन, हेर्नु त प्रडक्ट यो पनि भयो।
सर म एउटा पिक्चर सेयर गरौँ?
हुन्छ गर्नुहोस् न, मलाई पिक्चर सेयर गर्नुभन्दा वाट्सएपमा पठाइदिनुहोस्।
वाट्सएपमा गरिदिन्छु।
हुन्छ ल, लगइन र पासवर्ड रजिस्टर भयो होइन, लगइन गरौँ त। टेस्ट 4567 8। आज सबै यो जति पनि क्लिनअपको कामहरू छ नि हाम्रो, इरर कोडदेखि लिएर हल्का केही डिजाइन नमिलेको। बाई the way तपाईँले सेयर गर्नु चाहिँ एउटा काम बाँकी छ, त्यो म गरिदिइहाल्छु ल। जस्तै हाम्रो फुटर बनाएको छैनौँ नि होइन, हामीले फुटर पनि बनाउनु पर्छ नि त है। हो, footer.jsx भनेर बनाउँछ कि यो के भयो, हाम्रो फुटर भयो, ठिक छ। अब फुटरको डेफिनेटली यहाँ के हुन्छ, डिपको साटो फुटरै हुन्छ। अब फुटर हामीलाई के सबै पेजमा चाहिन्छ कि चाहिँदैन? सबै पेजमा फुटर चाहिन्छ नि होइन। सबै पेजमा फुटर चाहिने भएपछि हामीले कहाँ राख्छौँ त्यो? डेफिनेटली मेन लेआउटमा राख्ने हो। मेन लेआउटमा राख्यो भने सबै पेजमा आउँछ। मेन लेआउटको कहाँ राख्ने? आउटलेटको तल यहाँनिर फुटर राखिदिउँ त। आउटलेटको तल यहाँ फुटर राख्यो भने हेर्नु सबै पेजमा फुटर आउँछ। यहाँ फुटर आयो, अबाउटमा जाउँ त, फुटर आइरहेछ, प्रोडक्टमा जाउँ, आइरहेछ फुटर। हेर्नु हरेक पेजमा फुटर आउँछ तपाईँको, ठिक छ। अब तर यो फुटरलाई अलिकति मजाले अर्गनाइज गरौँ न, कसरी अर्गनाइज गरेर डिजाइन गरौँ हो। जस्तै यसको क्लास नेममा विथ फुल गरिदिन्छु हो। कलर, हाम्रो कलर भनेको तपाईँको जुन त्यो टिल युज गरेको छ नि होइन, त्यो टिलकै सेड युज गरिदिन्छु, ठिक छ। अनि यसको यति नै गरौँ त, विथ फुल टिल होइन। अनि यसको बरु कलर व्हाइट राखिदिउँ, text white. By the way यसलाई अझै डार्क बनाइदिन्छु ल, अझै राम्रो देखिन्छ होला हो। ल हाम्रो टिल कलर युज गरिरहेको छौँ होइन। अनि त्यस पछाडि हल्का प्याडिङ दिउँ तलमाथि, PY2 padding वाइमा 3 जति नै दिँदा पनि हुन्छ हो, अलिकति प्याडिङ पनि आउँछ। र यसमा जे टेक्स्ट छ त्यसलाई ए टेक्स्ट सेन्टर होइन, बिचमा लाग्दिने हो, सेन्टर आयो। अब फुटरमा तपाईँले के हामीले जेनरली के कसो टेक्स्ट लेख्छौँ भन्दाखेरि त्यही कपिराइटहरू लेख्छौँ होइन। एकछिन ल, कपिराइट सिम्बल कपी गरेर ल्याउँछु ल। कपिराइट सिम्बल यो हो कि एम्पर्सेन्ट कपी लेख्दा पनि हुन्छ, ठिक छ। कपिराइट कति 2024 अल राइट्स रिजर्भ भनेर यसरी एउटा फुटरमा टेक्स्ट राख्न सकिन्छ हो। यति गरेर चाहिँ हेर्नु, ए copyright 2024 all rights reserve सबै पेजमा आउँछ। अब यो होम पेजको हामी डिजाइन त गर्छौँ नै होइन, तर हेर्नु तपाईँको फुटर हरेक पेजमा आइरहेछ, ठिक छ हो। फुटर आइरहेछ, फुटर छ होइन, फुटर छ। अनि ल होम पेज लगइन हेर्नु त यहाँ पनि छ। बाई the way यहाँनिर किन यतिमा आयो, लगइनको यति मात्रै छ र? रजिस्टर गरौँ त, रजिस्टरको पनि यति नै आयो। यसको मैले मिन हाइट गरेको छु कि के गरेको छु यहाँ लगइन रजिस्टरको एकचोटि चेक गर्छु ल। मिन हाइट केही छ यसको फन्डा?
छ जस्तो लाग्छ सर।
हाइट 70 भ्युइङ हाइट मात्रै छ यसको। मिन गर्नुको साटो मैले मिन हाइट 70 भ्युइङ हाइट गरेको छु होइन। यसो गर्छु, मिन हाइटलाई बढाइदिन्छु ल, मिन हाइट 80 आओस् ल। ल यति भएपछि यहाँ गयो। अनि यसको अलिकति यहाँनिर ग्याप पनि दिउँ भनेको। इमेज हाम्रो इमेज त छँदैछ होइन ब्याकग्राउन्ड, बट यसको प्याडिङ टप बटम छैन हो। एक्सेल फ्लेक्स हाइट फुल होइन, आइटम सेन्टर छ त, त्यही पनि किन बिचमा गयो होइन? ए फ्लेक्स कलम छ, flex column justify around login form. ए होइन एक्सेल फ्लेक्स कलम ठिकै छ त नि, तर यो justify around okay. Item center यो बिचमा जानुपर्ने हो त होइन र? एकछिन ल, म एकचोटि एउटा कुरा चेक गरिहाल्छु यसलाई होइन, सानो बनाउँछु कि यसलाई। यहाँ चेक गर्दाखेरि टेक्निकली यसको हाइट भनेको हाइट यहाँ सेट गरेको छैन। सेक्सनको हाइट कति छ हेर्नु त। सेक्सनको हाइट छैन मैले माने, यसको हाइट त छ नि त एटलिस्ट मिन हाइट भनेर। अनि यसको मिन हाइट भइसकेपछि सेक्सनमै हालिदिउँ कि क्या मिन हाइट? पर्दैन। ल मिन हाइट यहाँ हालिदिएँ अरे होइन। अनि यसले यहाँ माथि बिचमा यसले किन आएन आइटम्स? हाइट फुल छ त, हाइट फुलले हुँदैन, हाइट यसलाई यहाँ भन्दा पनि यहीँ राखिदिनु पर्यो ल। हो र यो पनि धेरै हुन्छ, यहाँ 70 भ्युइङ हाइट राखिदिउँ त। 70 भ्युइङ हाइट होइन, ठिक छ। प्याडिङ टप बटममा, प्याडिङ लेफ्ट राइटमा 4, यो पनि ठिक छ, तर पिवाई 12, प्याडिङ लेफ्ट टप बटममा 12, 75 राखिदिउँ है। हो यत्तिको अलिकति चटक्क मिलेको हुन्छ नि त हो, 75 भ्युइङ हाइट है। ल यत्तिको आउँछ हाम्रो। रेजिस्टर गरौँ त, रेजिस्टरमा पनि यहाँ गलत ठाउँमा लेखेर आएर रहेछ होइन, रेजिस्टरको कहाँ आउनु पऱ्यो, यहाँनिर फुलको साटो यहाँ राखिदिउँ, यो हामीलाई चाहिँदैन। ओके ल रेजिस्टरको पनि त्यहीँ आइहाल्यो, लगइन रेजिस्टर ठिक छ। ल अब लगइन गर्छु म, टेस्ट 456789 यो भयो हाम्रो लगइन भयो होइन। बाँकी सबै पेज छ, यो होम पेज अब हामीले बनाउनु बाँकी रह्यो होइन। ल होम पेज मात्रै बाँकी रह्यो। अब होम पेज कस्तो बनाउने भन्दाखेरि साथीले यहाँ फोटो पठाउनु भएको छ, एकचोटि हेरौँ त। यस्तो बनाउने, ल यस्तै बनाऊँ न त। ओके हाम्रो एक्सक्लुसिभ अफर। ल पहिला अब यसलाई के भन्छ हेर्नु ल, म तपाईँलाई एउटा एउटा गर्दै देखाउँछु ठिक छ। हामी सबै के गरौँ, बाँकीको क्लोज गरिदिन्छु। अब हामी यहाँ एउटा एउटा हामीलाई चाहिने कुराहरू मात्रै, चाहिने पेजहरू मात्रै ओपन गर्छु। ल पेजमा हाम्रो होम पेज मात्रै हुन्छ ठिक छ। होम पेजभित्र एउटा कम्पोनेन्टमा म होम पेजको कम्पोनेन्टहरू बनाउँछु। ओके हाम्रो होम पेजको कम्पोनेन्ट बनाउँछु। होम पेजको कम्पोनेन्टमा सुरुमा के भन्छ हेर्नु ल, यो जुन तपाईँले कन्टेन्ट देखिराख्नु भएको छ नि, यो बेहुलीको फोटो भएको, यसलाई हिरो इमेज भन्छ। ओके यसलाई के भन्छ अरे, हिरो इमेज भन्छ।
त्यसमा चाहिँ सर स्लाइडिङहरू छ कि?
स्लाइडिङ छ क्यारोजेल।
हजुर।
क्यारोजेलको लागि चाहिँ हामीले के गर्नु सकिन्छ भन्दाखेरि यहाँ क्यारोजेल ल्याउन सकिन्छ। हाम्रो टेलविन्डको क्यारोजेल बनाउन सकिन्छ, चाहिँ टेलविन्ड CROUSEL क्यारोजेल ल्याउन सकिन्छ। फ्लोबाइटको छ, मेटेरियल युआईको छ, टेलविन्डको क्यारोजेल कस्तो आउँदो रहेछ हेर्नु त, यो छ नि हो, यो क्यारोजेल ल्याउन सकिन्छ। क्यारोजेलको यही कपी गरिदिउँ त code, edit on GitHub right to left code कहाँ गयो? यो हो कोड, यो कोडलाई म कपी गर्छु। ल यही कोड कपी गरिदिन्छु। क्यारोजेलको लागि मैले बनाउँदिनँ, ठ्याक्कै क्यारोजेल कपी गरेर ल्याइदिन्छु। यहाँनिर के गरिदिन्छु, पेस्ट गर्छु। ओके, कोडमा RAFC यो के हो, हिरो भयो, यहाँनिर म क्यारोजेललाई पेस्ट गरिदिन्छु। ओके, ल अब यसलाई मिलाउनलाई के गर्ने, यतिलाई कन्भर्ट HTML to JSX गर्छु, भयो। ल यति भएपछि हाम्रो यहाँ क्यारोजेल तयार भयो। ल अब यसलाई यहाँ हिरो पेजमा मैले युज गर्नु पर्यो, हिरोलाई होम पेजमा। अब यहाँको यो म काउन्टरहरू यो जुन छ नि यसलाई म हटाइदिन्छु। ल तपाईँहरूले बुझिसक्नुभयो काउन्टरहरूको कन्सेप्टहरू होइन, सो यसलाई म हटाइदिन्छु। ओके, ल यसलाई हटाइदिन्छु। बाई the way म सेक्सन चाहिँ राख्छु होइन, सेक्सनमा प्याडिङ स्याडिङ केही पनि राख्दिनँ, तर सेक्सन चाहिँ होस् है। तर यहाँ हाम्रो के हुनु पर्यो, हिरो होइन, HERO। Hero कहाँबाट आउँछ त, हाम्रो होमको हिरोबाट आउँछ हो। ल हेर्नु क्यारोजेल, अब यहाँनिर फोटो त छ जस्तो लाग्दैन मलाई, अब फोटो हामीले लिएर आउनु पर्यो। फोटोको लागि अब हेर्नु डक्स इमेज एन्ड SVG भन्ने छ होइन, यो छैन होइन। ल अब इमेज लिएर आउनु पर्यो, ठिक छ। अब क्यारोजेलको लागि हामीले इमेजेस के ल्याउने त, हाम्रो प्रोडक्टको ल्याउने हो डेफिनेटली। सो प्रोडक्टको इमेज भनेको दुई चारवटा प्रोडक्ट के हुनसक्छ, ल हाम्रो पल्सर बाइक छैन अथवा कार, ल रोल्स रोयसकै कार लिएर आऊँ न त, एउटा ठुलो फोटो होइन रोल्स रोयसको, कुन कुन ल्याउने? बाई the way यस्तो कारहरूको भन्दा पनि PNG इमेजहरू युज गरेको राम्रो हुन्छ होइन। जस्तै आइफोनकै आइफोन 16 प्रोको PNG इमेजहरू युज गरौँ न।
PNG।
जस्तै कुन चाहिँ PNG फाइलहरू है, यो यस्तो खालको PNG image use गर्न सकिन्छ, तर यो टेक्निकली PNG जस्तो छैन, यो PNG हो। फेरि यिनी कसैले यिनीहरू PNG image दिनै मान्दैन, हेर्नु त यस्तो छ, कसैले PNG image दिनै मान्दैन कि। PNG image यहाँ डाउनलोडै गर्नुपर्छ एडहरू हेरेर हो। ल यसलाई अब डाउनलोड कहाँबाट गर्ने, डाउनलोड गर्ने। ल 15 सेकेन्ड डाउनलोड वेट गर्नु हो। के हो यो, क्लिक here to download गर्दा के आउँछ यो? अब वेट गर्ने 10-7 सेकेन्ड।
सर म पठाइदिउँ
PNG इमेजहरू।
हजुर।
तपाईँले वाट्सएपमा पठाउनु भएको फेरि क्वालिटी घटेर आउँछ होइन, यो त यहाँ डाउनलोड हुन्छ होला आफै। ल एउटा यो आइफोनको भयो होइन, तिनवटा इमेज ल्याऊँ न, एउटा आइफोनको राखौँ, अर्को भनेको अर्को के को राख्ने, एउटा आइफोनको राखौँ, एउटा के हुनसक्छ, ल वासिङ मेसिन PNG image एउटा लिएर आऊँ होइन, दुई तिनवटा PNG image. जस्तै वासिङ मेसिनको एउटा PNG image कुन छ हौ, छ कतै PNG? अथवा television Samsung QLED TV PNG, यसको कुनै यसो टिभीहरूको PNG image हुन्छ कि प्रायः, त्यही भएर ल्याउनु खोजेको। कुन ल्याउने टिभी, कुन टिभी बेटर हुन्छ? यो छ, भिजिट गरौँ त, स्यामसङ QLED TV PNG। ल एउटा यो भइहाल्यो होइन। अनि अरू कुनै छ भने अरू एक दुईवटा यहीँबाट डाउनलोड गर्दा पनि हुन्छ। के हो यो डाउनलोड गरेको होइन भर्खर मैले? ल यो पनि डाउनलोड भयो। तपाईँले कुन फोटो पठाइदिनु भयो मलाई? आइफोनको यो त यो सबै जेपेग नै हो, PNG होइन जस्तो लाग्छ मलाई होइन। ल एनिवे त्यो हेरौँ न। एउटा यो भयो, अर्को कुन फोटो राख्ने? ल बाइकको छ होइन, बाइकको त हाम्रो इलेक्ट्रोनिक्सको बन्नु खोजेको। त्यसो गरौँ न, एउटा कस्मेटिक आइटमको जो हाम्रो सेटाफिल सिरम थियो नि होइन, यहाँ कहाँ सर्च गरेको, यसको यहाँनिर फोटो थियो नि होइन।
अथवा यो दुईटामा कुन चाहिँको रहेछ हेरौँ त। हो, यो छ नि होइन। के भयो? डिलिट डाउनलोड कहाँ?
तल तल मुनि, अलि मुनि छ त्यहाँ।
ल ल, यो तिनवटा डाउनलोड हुँदै गर्छ है। तेरिका मैले यहाँबाट यसरी हटाउँदै गर्नुपर्ने भयो। सिरियसली मलाई एउटा फोटो डाउनलोड गर्नलाई यत्रो लफडा। एउटा भर्खरै मैले अघि कुन थियो, फेरि अहिले पिएनजी विङमै जाने भयो होइन। अल्ट्रा ब्युटी यहाँ छ, ल यसमै ओपन गर्छु, यसको डाउनलोड गर्छु। ओके, फोटोहरू डाउनलोड गर्नलाई तपाईँको, मैले फोटो डाउनलोड गर्नलाई किन टाइम लागेको भन्दाखेरि नि, जति तपाईँको राम्रो फोटो त्यति तपाईँको ऊ आउँछ कि। ल भयो अब। ल यसलाई म जेपेगै भए पनि एभिआई छ, यसो गर्छु अल फाइल्स पिएनजी टाइपमा डाउनलोड गर्न ट्राई गर्छु। ल आउँछ, ल यस्तो खालको हुँदो रहेछ। ल एनिवे, हामीलाई यहाँ तिनवटा प्रडक्ट चाहियो। हाम्रो तिनवटा प्रडक्टको लिङ्क त छैन। अब यहाँ मैले के एसेट्सको इमेजमा मैले तिनवटा फोटो यहाँनिर के गर्नु पऱ्यो, राख्नु पऱ्यो। ओके, हाम्रो भर्खर डाउनलोड्समा कहाँ गयो, यहाँ डाउनलोडमा गरेको तिनवटा फोटो यसलाई यहाँ राखिदिउँ। अब यो कालो एउटा आइरहेको छ, त्यसलाई हटाइदिन्छु यति है। हाम्रो ज्याकेट थियो त है, साँच्चै यो ज्याकेटै युज गरेको भइहाल्थ्यो नि, किन मैले यत्रो दुःख गरेको होला। यो ठिक छ, तर राम्रो त राम्रै आइरहेछ होइन। ल ओके, एनिवे, सो तर नाम चाहिँ म चेन्ज गर्छु। ल यो भनेको तपाईँको स्यामसुङ टिभी हो भयो। यो तपाईँको इमेज प्लेस होल्डर, यो के हो, आइफोन 16, आइफोन 16 त अहिले नाम सजिलो हुन्छ नि त, त्यही भएर 16। अनि बाई the way यो सेटाफिल। ल अब यो हामीलाई होममा कहाँ कहाँ चाहियो, यो ए हिरोमा चाहियो होइन, हिरोमा यहाँ फोटोहरू चाहियो। फर्स्ट फोटो हामीले कहाँबाट ल्याउने, Import Samsung TV from dot dot slash a dot dot slash dot dot slash एसेट्सबाट, एसेट्सको इमेजबाट हाम्रो स्यामसुङ टिभी भयो। सिमिलरली के के छ हाम्रो, आइफोन 16 लेख्छु। ओके, आइफोन 16 भनेको हाम्रो के भन्नुभयो, आइफोन 16 भयो होइन। र फाइनली हाम्रो के छ, सेटाफिलको समथिङ छ। यहाँनिर के राख्छु म, सिटिए पिएचआइएल छ नि होइन, सेटाफिलको पिएनजी। ल यो हाम्रो फोटो आयो। अब यो फोटोलाई कहाँ युज गर्ने, स्यामसुङ टिभीको इमेजको सोर्समा यहाँनिर स्यामसुङ टिभी भयो, यो एउटा त्यो भयो। अर्को इमेज हाम्रो के हुने भयो, के अरे सेटाफिलै राखिदिउँ ल, सेटाफिल। अर्को हाम्रो इमेज के हुने भयो, आइफोन हो, आइपिएच आइफोन 16 भयो। त्योभन्दा उताको हामीलाई के चाहिन्छ, आइटम 4 5 6 7 छ होइन, यो हामीलाई अरू चाहिँदैन। यति भएपछि हाम्रो टेक्निकली यहाँनिर ऊ आउनु पर्ने हो। रिफ्रेस गरौँ त, आएन। के बाँकी के छुट्यो त अब, क्यारोजेल आइटम, क्यारोजेलको लागि जाभा स्क्रिप्ट चाहिन्छ कि, एउटा कुरा मैले बिर्सेँ, डाटा क्यारोजेलको लागि त जाभा स्क्रिप्ट चाहिन्छ त क्यारोजेलको लागि हो। तपाईँले बटन स्लाइड लेफ्ट भनेर भन्नुभएको छ, त्यो क्यारोजेल पो चाहिन्छ त। अरे रियाक्टको चाहिँ ल्याउनु पर्छ, रियाक्ट रेस्पोन्सिभ क्यारोजेल। यस्तो तपाईँको यो उसको टाइप स्क्रिप्टको ल्याएर मात्रै पनि हुँदैन, टाइप स्क्रिप्ट अरे टेलविन्डको ल्याएर पनि हुँदैन होइन। यसको फेरि कस्तो छ क्यारोजेल, यो रहेछ। ल यसको सजिलो रहेछ, क्यारोजेल नै यहाँ ल्याइदिन्छु। ल हाम्रो जाभा स्क्रिप्ट चाहिन्छ कि टेक्निकली क्यारोजेल रन हुनलाई हो। सो यहाँ के गरिदिन्छु, एउटा नयाँ ट्याब ओपन गर्छु, यसमा क्यारोजेल इन्स्टल गरिदिन्छु हो।
यो चाहिँ चाहिने हो कि मैले बिर्सिरहेको थिएँ जाभास्क्रिप्ट चाहिन्छ भनेर। ल, यो क्यारोजेल यहाँ राखिदिन्छु, यो अहिले कोड कपी पेस्ट गरिरहन्छु, हाम्रो आखिर यत्तिकैमा चलिहाल्छ है। अनि यहाँ सिएसएस त अहिले लेख्ने काम छँदैन छ। ल, क्यारोजेल राख्ने, क्यारोजेल हाम्रो कहाँबाट आउँछ? क्यारोजेल त अहिले आउँछ नै होइन। सो इमेजको यो जुन छ, इमेजमा के के, एउटा हाम्रो स्यामसुङ, अर्को let's चाहिँ आइफोन र फाइनली हाम्रो के छ, सेटाफिलको प्रोडक्ट छ होइन। ल, यति छ हाम्रो यो क्यारोजेल हाम्रो कहाँबाट आउने भयो? क्यारोजेल रियाक्ट रेस्पोन्सिभबाट हो। यति गरेपछि चाहिँ हाम्रो क्यारोजेलको आउनुपर्ने हो आयो। ल हेर्नु, क्यारोजेल तिनवटा आइरहेछ, तर के भयो क्यारोजेलको यहाँ? क्यारोजेल त सिधै तल तल पो आयो त। क्यारोजेलभित्र तिनवटा डिप छ होइन, मैले यसकै हेरेको छैन। क्यारोजेलको के के चाहिन्छ भने त यो एउटा सिएसएस चाहिन्छ, क्यारोजेलको सिएसएस चाहिन्छ होइन। अब यसलाई म यहाँ भन्दा पनि हाम्रो एपमा राख्छु ताकि सब जहाँ जहाँ क्यारोजेल युज गरेको छ त्यहाँ क्यारोजेलले काम गरोस् होइन। त्यस पछाडि बाँकी रहेको क्यारोजेल रियाक्टम अरू चाहिँदैन। ल, यति गरेपछि टेक्निकली हाम्रो चल्नुपर्ने। ल आयो फोटो हो, यहाँनिर अर्को आइरहेछ, अर्को आइरहेछ हो। अब यो टेक्निकली हामीले लेजेन्ड चाहिँदैन, अब युआई त हामी बनाउँछौँ नै, तर एकछिनको लागि हाम्रो क्यारोजेल आयो होइन। अब यो लेजेन्ड हामीलाई चाहिँदैन, लेजेन्ड हामीलाई, लेजेन्ड भनेको तल यहाँनिर देखाउने नाम भयो होइन। हाम्रो तिनवटा प्रडक्टहरू हाम्रै आइरहेछ, ठिक छ। अब के गर्ने, यसको युआई बनाऊँ। अब युआईमा तपाईँको क्लास नेममा के हुन्छ भन्दाखेरि यसको म्याक्स विथ कति 50% हुनु पर्यो भनेको 1/2 है, 50%, ठिक छ। म्याक्स विथ 1/2 भनेपछि एउटामा मात्रै लाग्यो क्या, यसमा मात्रै लाग्यो। म्याक्स विथ 50% गर्दाखेरि किन आएन? हाइट अटो, यसमा त केही सिएसएसै लागेन त हौ, कि यसमै गर्नुपर्छ एकछिन। ल, dot class name A dot max width 1/2, यसमा ट्राई गर्छु। ल, यसमा हुनुपर्ने हो जस्तो लाग्छ। के यसको सिएसएस ओभरराइडै हुँदैन? विथ 1/2 गर्छु। ल, ए विथ 1/2ले चाहिँ काम गर्यो, म्याक्स विथ होइन, विथ चाहिँ 1/2। ओके, ल विथ 1/2ले काम गर्दो रहेछ। ल, हामीलाई म्याक्स चाहिँदैन, विथ 1/2 यति आयो। अर हाइट चाहिँ एउटा लिमिटेड राख्दा पनि विथ 1/2 राख्ने, विथ 1/2 नै राख्दा हुन्छ, तर हाइट धेरै ठुलो भयो है, 1/2 पनि नगरौँ, 1/3 जति गरौँ त अलिक सानो होइन। ल यतिको ठिक छ हो। अब यो सबैलाई एउटा डिपमा राख्छु हो, डिपमा राख्नुको रिजन चाहिँ पक्नु। ल यो डिपमा राखेँ, ठिक छ, यो यहाँ भयो। त्यस पछाडि तपाईँको यसलाई म के गर्छु, फ्लेक्स गर्छु, फ्लेक्स गर्छु होइन। जस्टिफाई बिट इभनली कहाँ गयो, जस्टिफाई इभनली गरौँ होइन। अनि यहाँनिर एउटा म के नाम राख्छु, जस्तै यहाँनिर मेबी टाइटलमा अहिले म केही टाइटल राख्छु। ल टाइटलमा सम टाइटल भयो। ल यति गरेपछि हाम्रो लेफ्ट साइडमा टाइटल, राइट साइडमा यो आउँछ होइन। बाई the way यसको विथ फुल गरिदिन्छु। अनि यसको फ्लेक्स गरेर के भयो, डिस्प्ले फ्लेक्स गर्दाखेरि किन आएन साँच्चै? यो त ठिकै छ त, किन यस्तो भयो? डिस्प्ले फ्लेक्स यसले चल्दैन। यसको सिएसएसमा केही चेन्ज गर्नुपर्ने छ हामीले यहाँनिर रेन्डरमा। Aria label, axis, auto play, center slide, dynamic height, अब यसकै यहाँनिर युज गर्नुपर्छ, त्यही लफडा छ कि। Click thumb, unchange, swipe, arrow, indicator, selected item. यसको स्टाइल चाहिँ कहाँ छ फेरि? विथ, ए विथ त यहीँबाट दिन मिल्ने रहेछ त, सिधै क्यारोजेलमा विथ दिन मिल्छ, विथ होइन, विथ 50 भनेर यहीँ दिन मिल्छ, 50%, 50% यतिको पनि दिन मिल्ने रहेछ त विथ त। सो यहाँनिर हामीलाई यो किन विथ यहाँ चाहियो त हो, विथ 50% यहीँ दिन मिल्ने रहेछ होइन। जस्तै 30% होइन, विथ 30% यहाँ आयो होइन। बाई the way यसलाई यहाँ साइड बाई साइड चाहिँ किन आएन? डिस्प्ले फ्लेक्स जस्टिफाई इभनली गरेको छु त, विथ फुल पनि छ। यही चाहिँ मैले बुझिनँ कि यो साइड बाई साइड किन आएन। यहाँनिर यसको पनि विथ क्लास नेममा विथ 1/2 जति राख्नुपर्छ क्या, हेर्नु त।
विथ फुल राखेको छ होइन, तर यो आएको छैन। मलाई जहाँसम्म लाग्छ यसले काम गर्छ जस्तो लागेन। त्यसो भए यसलाई के गरिदिन्छु म, ग्रिड कलम दुईटा यति चाहिँ राखिदिन्छु बरु हो। यसले चाहिँ बरु गयो होइन, यसले यहाँ गयो यहाँ गयो होइन। खासमा हाम्रो टेक्निकली सेन्टरमा आउनुपर्ने थियो, हाम्रो त क्यारोजल त क्यारोजल जस्तै भएन हौ, के भयो त्यहाँनिर? मैले हाम्रो के थियो H1मा होइन, सम आइटम्स भनेर लेख्यो भने यो यहाँ आउँछ होइन। तर यसलाई नै मैले यहाँ क्लास नेममा फ्लेक्स गरिदिएँ भने चाहिँ कहाँ गयो अब त्यो सम आइटम्स? जस्टिफाई बिट्विन गरौँ त, कहाँ गयो त्यो सम आइटम्स? यहाँ पो गयो होइन। ओके, यहीँबाट गरौँ कि क्या हो, यहाँ आउँदो रहेछ। सो टेक्निकल्ली मलाई यो एकछिन नहाल्दाखेरि के आउँछ, यस्तो हुन्छ। ओके, सम आइटम्स भनेपछि यहाँनिर यसरी यहाँ गर्नु मिल्ने रहेछ होइन। ल, यहाँबाट गर्नु मिल्ने रहेछ नि त। ओके, सो हामीलाई टेक्निकली यो चाहिँदैन, यो टाइटललाई मैले यहाँ राख्न मिल्ने रहेछ है। यसो गरौँ त, यो टाइटल यहाँ आयो, त्यस पछाडि जस्टिफाई बिट्विन पर्दैन, तर एलाइन आइटम्स होइन, आइटम्स सेन्टर गर्दाखेरि बिचमा आउँछ हो। ल ठिक छ, यो भयो। अनि by the way grid column 4 भयो, तर यसको प्याडिङ लेफ्ट राइटमा 40 कति छ, 40 छ त होइन, भयो प्याडिङ लेफ्ट राइटमा। र प्याडिङ टप बटममा 20को लाइनमा कुन छ, 20 छ। ल यत्तिको भयो होइन। ल यो भयो होइन। अब यो तलसम्म आइरहेछ किन, त्यो चाहिँ मैले बुझ्न सकिनँ होइन। यसको म टाइटल त अहिले मिलाउँछु है, पर्खनु ल। त्यस पछाडि इमेजको हाइट अटो गर्छु ल। इमेजको यो सायद मलाई उनै यो इमेजै लो क्वालिटीको जस्तो लाग्यो होइन। आइफोनको हेरौँ त, आइफोनको हाई क्वालिटीको छ नि त होइन। ल some title some title some title, यो डिभी यहाँ जे हुन्छ त्यही, यहाँ जे छ त्यही, यहाँ जे छ त्यही। ओके, ल यति गरेपछि तपाईँको हेर्नु सम टाइटल आउँछ, सेटाफिलको यसरी सेटाफिल आउँछ होइन। ल यसको त राम्रै आइरहेछ त। प्याडिङ 20 20 20 चाहिँदैन, ल प्याडिङ 12 जति गरौँ, यतिको ठिक छ होइन। आइफोन चाहिँ किन सानो आयो? आइफोन चिजै सानो थियो क्या हो, फेरि टिभी चाहिँ ठुलो आइरहेछ होइन। अनि हाइट अटो गरिरहेको छु होइन, एकछिन ल, क्लास नेम होइन, हाइट फुल गरिदिन्छु ल। फुल गर्दा कस्तो हुन्छ? हाइट फुल आउँदै आउँदैन त। ल यो मलाई जहाँसम्म लाग्छ आइफोनको त्यो ऊ नै ठिक छैन जस्तो लाग्यो। यो हाइट मलाई जहाँसम्म लाग्छ यो चाहिँदैन। तर यो तलको यो किन यो त यहाँ ठिकै छ त होइन, यहाँ ठिकै छ आएको। सो के गरौँ भन्दाखेरि PX 40, यो पनि 40 त ठिकै छ, प्याडिङ लेफ्ट राइट होइन, प्याडिङ टप बटम 12 यो पनि ठिकै छ होइन। सो यसको विथ यो ठिक छ, यसको हाइट चाहिँ गरौँ कति भन्दाखेरि डाइनामिक विथ मात्रै मिल्छ, हाइट मिल्दैन। यो क्लास नेमै दिन मिल्ने रहेछ त है। क्लास नेममा एच हाइट कति भन्दाखेरि जस्तै 80 भ्युइङ हाइट दिउँ त, 80 भ्युइङ हाइट देखेर कस्तो आउँछ हो, यति आउँदो रहेछ त होइन। ल यो चाहिँ फेरि यहाँ तल भएन नि त, यो त तरिकै भएन नि। हाइट फेरि यहाँसम्म आयो कि। टेक्निकली यो त ठिकै छ होइन। अब यसलाई यो नदेखाउने सिस्टम बनाउनु मिल्छ है। अनि अटो प्लेहरू बरु राखिदिउँ, अटो प्ले राख्यो भने आफै यो स्लाइड हुन्छ जस्तो लाग्छ होइन। अनि बाई the way अरू के के छ? भर्टिकल स्वाइप होइन, हरिजेन्टल स्वाइप छैन, Horizontal swipe level, infinity swipe, infinite loop ठिकै छ। हरिजेन्टल स्वाइप चाहिँ छैन। Auto play, center mode, center स्लाइडबाट dynamic height, On change, swipe start, swipe end, के के हो यसमा अनावश्यक के के हाल्नुपर्छ, त्यही भएर चाहिँ मलाई यो मन पर्दैन कि। आफै प्ले त भइरह्यो होला। ठिक छ, स्वाइप गर्ने सिस्टम बनाउँदिनँ म, होस् यत्तिकै। बरु यो अटो नै होस् होइन, आफै अटो हुन्छ होइन, अटो प्ले सिधै भइरहेछ, यो पनि चाहिँदैन टेक्निकल्ली। सो क्यारोजेल यो हाम्रो भइरहेछ होइन। अनि अर्को के थियो, स्वाइप एनिमेसन पनि होइन, अन स्वाइप एन्ड पनि होइन, के के थियो हाम्रो एभाइलेबल प्रपर्टिजहरू? Transition time, swipe, swipeable, stop, formatter, indicator, के चाहिन्छ हामीलाई अरू? Label, interval, infinite loop, maybe infinite लुपमा चाहिँ बरु जाँदा हुन्छ, तर होस् यो अटो प्लेले नै हामीलाई काम गरिहाल्छ। ओके, अटो प्लेले नै काम गर्छ। तर यिनीहरूलाई चाहिँ नदेखाउने चाहिँ के छ हौ क्लास, यिनीहरूलाई नदेखाउने छैन। जस्तै emulate label, unclick thumb, unclick, prevent render indicator, render item, बुलियनहरू के के छ, सो स्टाटस छ होइन, enable status, show indicator, show thumb, thumbnail जस्तो लागेको, सो थम चाहिँ फल्स गर्नु पऱ्यो होइन, सो थम्नेल हामीले देखाउनु परेन, सो थम्नेलहरूलाई चाहिँ फल्स गरिदिन्छु। यति गऱ्यो भने जहाँसम्म लाग्छ यो तलको देखाउँदैन हो, आएन होइन। ल हामीलाई चाहिएको यही थियो है। अनि अर्को के के छ सो गर्न मिल्ने, सो इन्डिकेटर्स, यो चाहिँ बरु गरिदिन्छु। सो इन्डिकेटर्सलाई ट्रु, ट्रु गऱ्यो भने खोइ इन्डिकेटर कहाँ गयो त? ए सो इन्डिकेटर पनि राख्दैन, यो पनि अटो प्ले आफै होस् होइन, अटो प्ले सो इन्डिकेटर। बरु अर्को के छ, सोमा के छ, सो एरो चाहिँ बरु ट्रु गरिदिन्छ, चाहियो भने बरु यो चाहिन्छ। भाइ त एरो खोइ त यहाँ, ए यहाँ रहेछ एरो है होइन, एरो यहाँ रहेछ। ओके ल भयो, एरो यहाँ आउँदो रहेछ होइन। एरो टेक्निकली चाहिँदैन तर इन्फाइनाइट लुपमा राखिदिन्छ, इन्फाइनाइट लुप राखिदिन्छ। ओके, सो इन्फाइनाइट लुप गऱ्यो भने तपाईँको चारैतिर हो आउँछ। ल ठिक छ, ल आउँदो रहेछ। एरो पनि राख्दिनँ, ल सो एरो पनि चाहिँदैन है। क्यारोजेल हाम्रो भयो। अब क्यारोजेलको डिजाइन गर्नु पर्दाखेरि कस्तो बनाउन सकिन्छ, अब क्यारोजेलमा हाम्रो टिल कलर राख्न सकिन्छ होइन। अब क्लास नेमहरू एड गर्दै जाऊँ ल, जस्तै क्लास नेममा बिजी टिल 700 यो राखिदिन सकिन्छ हो, यस्तो खालको आयो। ठिक छ भाइ, त्यो सो एरो गरिदिनु ल, सो एरो छ नि, यसलाई फल्सै गरिदिन्छु। ओके ल, एरो पनि नदेखाउने, ठिक भयो होइन। अनि यो टाइटलको जुन यो छ, सम टाइटलमा के राख्ने, जस्तै अब यहाँ टाइटलहरू के राख्न सकिन्छ, जस्तै स्यामसुङ टिभी होइन। अहिले म यही राख्छु, बरु पछि चेन्ज गर्न सकिन्छ ल। त्यस पछाडि यो के हुनसक्छ अरू, आइफोन 16 प्रो म्याक्स होइन, यो भनेको सेटाफिल MOS most URIZER moisturiser, मोइस्चराइजरको spelling यही हो, मलाई थाहा भएन है, QLED क्युलेड टिभी होइन। यस्तो गर्दाखेरि हाम्रो के हुने भयो अब टेक्निकली यो भयो होइन। सो अब यहाँनिर क्लास नेम पनि एड गरौँ। क्लास नेम कुन कलर, यसको क्लास नेममा के गर्ने, टेक्स्ट व्हाइट गरेर व्हाइट कलर राखिदिउँ होइन। बाई the way म यो टाइटल राख्दिनँ ल, यसलाई म ऊ राखिदिन्छु, H1 नै राखिदिन्छु ल। H1मा स्यामसुङ क्युलेड टिभी भनेर राखिदिन्छु। ओके, यस्तो राख्नुभन्दा त यही ठिक छ। सेटाफिल मोइस्चराइजर यहाँ राख्ने होइन। त्यस पछाडि हाम्रो आइफोन 16 प्रो म्याक्सलाई कहाँ राख्ने, यहाँ राखिदिने भयो। आइफोन हामीलाई चाहिँदैन टाइटल यहाँ। ल यस्तो गऱ्यो भने सानो आयो हो। अब यो जुन यसलाई अलिकति साइज ठुलो बनाऊँ, जस्तै कत्रो बनाउन सकिन्छ, जस्तै टेक्स्ट मेबी 7XL, एकदम ठुलो के, होइन? हो, भयो। यस्तो गर्दाखेरि आउँछ, अटोमेटिक हाम्रो रन बन्छ है। सेटाफिल मोइस्चराइजर होइन। त्यस पछाडि तपाईँले अब अरू केही टेक्स्ट लेख्नु पऱ्यो भने यसको यहाँ तल टेक्स्टहरू डेफिनेटली लेख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो एउटा डिप बनाउँछु म, यहाँभित्र तपाईँले अरू टेक्स्ट के लेख्न सकिन्छ, जस्तै यहाँनिर अर्को टेक्स्ट के हुनसक्छ, लोरेम इप्सम लेखिदिन्छु ल, प्याराग्राफमा लोरेम 20 जति दिन्छु। ओके, हाम्रो यहाँ आउँछ होला, होममा जाउँ, यहाँनिर लोरेम इप्सम यस्तो आयो होइन, हल्का प्याडिङ पनि दिउँ यसलाई, क्लास नेम प्याडिङ एक्स 10 जति दिउँ हो। रिफ्रेस गरौँ त कस्तो आउँछ होइन, यहाँ 10 जति दिउँ हो। सो यहाँनिर यसको टेक्स्टलाई अब यसमा क्लास नेम मार्जिन टप 5 र कलर व्हाइट यस्तो गर्दा हुन्छ। ओके, अनि यही सेम कोडलाई म के गर्छु, यो सेम कोडलाई यहाँ पनि पेस्ट गरिदिन्छु, यहाँ पनि पेस्ट गरिदिन्छु, अनि यही यसको एच वानलाई यहाँ युज गरिदिन्छु, यसको यो एच वानलाई यहाँ युज गरिदिन्छु। बाई the way यो आइफोनको चाहिँ फोटो राम्रो आएन होइन, आइफोनको साटो बरु ज्याकेट युज गरिदिउँ कि क्या है, ज्याकेट ठिक छ, ज्याकेटै युज गरौँ न। आइफोनको साटो JCKET jacket, iPhone 16को साटो के JCKET ज्याकेटै युज गरिदिन्छु ल। ल आइफोन 16 बरु हटाइदिउँ, ज्याकेट युज गरौँ, ज्याकेट युज गरौँ। योनिर चाहिँ के लिभाइजको ज्याकेट आइन्छ ल, LEVIS JCKET। ल यस्तो गऱ्यो भने हेर्नु हाम्रो आयो। अब योभन्दा तल अरू अरू पनि कुरा आउँछ होइन, त्यो बिस्तारै हामी बनाउँदै जान्छौँ होइन, तर टेक्निकली हाम्रो हेर्दाखेरि अलिकति राम्रो त भएन होइन। हो, लिभाइज ज्याकेट ठिक छ हो, मोइस्चराइजर हाम्रो आइरहेछ हो, आफै यो चल्छ। एन्ड बाई the way यो टेक्स्ट धेरै ठुलो भयो जस्तो लाग्यो होइन, यो एक्स सेभेन एक्सएल भन्दाखेरि कुन चाहिँ एभाइलेबल छ, सिक्स एक्सएल छ भने सिक्स एक्सएल राखिदिन्छु ल, सेभेन अलिक धेरै ठुलो हुन्छ ल, हो यतिको राख्दा ठिक्क हुन्छ भयो। ल एनिथिङ एल्स यसमा तपाईँले एड गर्नु मन लागेको? अब हामी यसमा यो डिजाइन कम्प्लिट गर्छौँ नै बिस्तारै होइन, तर हाम्रो यो फर्स्ट डिजाइन हाम्रो यस्तो भयो है। अब बाई the way यसको यो तपाईँले यो ब्याकग्राउन्ड मन परेन भने यसलाई ब्याकग्राउन्ड डेफिनेटली चेन्ज गर्न मिल्छ है, 200 जति राख्न सकिन्छ होइन, तर यो 200 त धेरै उज्यालो भयो, 300 400 जति गरौँ त हो, यतिको राख्न सकिन्छ उज्यालो कलर होइन, अर 500 राख्न पनि सकिन्छ, जुन तपाईँलाई एप्रोप्रिएट लाग्छ त्यही कलर तपाईँले युज गर्न सक्नुहुन्छ हो, ठिक्कको अलिकति राम्रो कलर हेर्दाखेरि होइन। ल अब भोलि हामी यहाँनिर अरू प्रडक्टहरूको त यहाँ थप्ने नै छौँ होइन। यो प्रडक्टको जस्तै यहाँनिर हाम्रो प्रडक्टको लिस्ट कहाँ गयो, होममा जाऊँ, प्रडक्ट्समा जाऊँ, प्रडक्ट्सको जुन हाम्रो लिस्ट छ नि होइन, हाम्रो यहाँ बनाएको कुरा यही ठ्याक्कै यही पनि कपी पेस्ट गर्दा हुन्छ, फिल्टर पर्दैन, तर प्रडक्ट्स लोडर छ नि होइन, प्रडक्ट लिस्ट एम्टी, टेक्निकली हाम्रो प्रडक्ट्स हुन्छ नै। सो यहाँनिर यसो यो प्रडक्ट्सको यति कोडलाई लगेर हामीले यहाँ राखिदियौँ भने होममा त्यो पनि हाम्रो चलि नै हाल्छ। अब प्रडक्ट्सलाई कहाँबाट ल्याउने भन्दाखेरि हाम्रो प्रडक्ट्स ल्याउनु पनि सकिन्छ, कहाँबाट प्रडक्ट्स यसरी यहाँबाट ल्याउन सकिन्छ युज सेलेक्टरबाट होइन। कति सजिलो भयो कि सेलेक्टरहरू युज गर्नुको फाइदा यो भयो कि, ठिक छ, सेलेक्टरहरू युज गर्नुको फाइदा चाहिँ यो हो है। अब सेलेक्टेड प्रडक्ट आइडी हामीलाई यहाँ पठाउनु छ छैन, सेट is open हामीलाई पठाउनु छैन हो। यहाँनिर तपाईँ अब हेर्न सक्नुहुन्छ, रिफ्रेस गरौँ त यहाँले प्रडक्ट आइपुग्छ, आएन? के भयो, एपिआईमा प्रब्लम छ छैन नि होइन, होममा जाउँ त आएन होइन, प्रडक्टै आउँछ हो, आइरहेछ प्रडक्ट, ठिक छ। ल यो प्रडक्टको डिजाइनहरू हामी बिस्तारै गर्छौँ होइन, तर यसमा अरू अरू काम पनि बाँकी छ, ठिक छ, तर यो चाहिँ हामी भोलि कन्टिन्यू गर्छौँ नि त, हुन्छ। आज ढिलो भइसक्यो है, ल यहाँदेखि हामी कन्टिन्यू गर्छौँ। ओके, आज हामीले गरेको भनेको त्यही के भने हामीले कम्प्लिट डिजाइनको काम गऱ्यौँ है। ल तपाईँहरूले पनि अब डिजाइन यसरी नै गर्न सक्नुहुन्छ, ठिक छ, डिजाइन कन्टिन्यू गर्न सक्नुहुन्छ। भोलि हामी यसलाई कम्प्लिट गर्नुपर्छ है त। ल हाम्रो रेकर्डिङ पनि धेरै।